सिस्टमेटिक अर्डरमा कुनै एउटा नम्बर अगाडि बढिरहेको हुन्छ, त्यही अनुसार तपाईँले यसलाई पनि हामी त्यो प्याटर्नलाई पनि कम्प्लिट गर्छौँ। जस्तो देख्न सक्नुहुन्छ यसमा नम्बर भन्ने बित्तिकै एउटा एरेन्जमेन्ट हो। कुनै पनि नम्बरहरूको बारेमा हामीले सिक्वेन्स एउटा क्वेसनको प्याटर्न दिन्छ, त्यो हुनसक्छ एउटा कुनै स्क्वायर नम्बरको प्याटर्न, क्युब नम्बरको pattern, prime number, composite number, whole number, natural number, यी विभिन्न नम्बरहरूको वेमा जुन क्वेसन दिएको हुन्छ त्यही अनुसार हामीले नेक्स्ट प्याटर्न जे आउँछ के हो भनेर पत्ता लगाउँछौँ दिएको क्लुबाट। ओके, यति तपाईँलाई थाहा भइसकेपछि यसलाई मैले सम एउटा डिफ्रेन्ट मोडलमा मैले क्याटेगोराइज गरेको छु यसलाई। जस्तो फर्स्ट मोडलमा यस्तो लेखेको छु, टाइम सिक्वेन्स टेस्ट अथवा टाइम सिक्वेन्स सिरिज, सर्टेन ग्यापिङ पछि यसले एउटा आफ्नो घट्दै जाने वा बढ्दै जाने वा त्यसको एउटा प्याटर्नमा केही न केही चेन्ज देखिने, यो टाइपमा हामी यहाँ डिस्कसन गर्दैछौँ। यसमा यो कन्सेप्ट यही नै हो। यो फर्स्ट प्याटर्नमा टाइम सिक्वेन्स सिरिज क्वेसनले भनेको छ। मैले ब्याकग्राउन्ड तपाईँलाई भनिसकेँ सिरिजको बारेमा। के गर्नु भने सिम्पल, सबैले आफ्नो भिडियो अफ गरेर बस्नु रे त्यहाँ बिचमा ठिकै छ, यो भइदियो भने हामीलाई सजिलो हुन्छ। एनिवे यो क्वेसनको प्याटर्न हामीले हेऱ्यौँ, यहाँ के देखिरहेका छौँ भने 6861 क्वेसनको प्याटर्न हेर्नुहोस् त, 6861 यहाँ छ। 6861 पछि 68612 सम्म गएको देखिन्छ। 68612, 68612 3 सम्म गयो, 6861234 सम्म गयो। अब त्यसपछि पालो के हो त? प्याटर्न यो सर्टेन टाइम पछि के आएछ, यति कुरा कमन आयो, यसमा बढ्दै गयो कि 686123, 6861234, त्यसो भए 6861 पछि अब के आउँछ? 2 आउँछ। 6861234 पछि के भनेको भए यसमा एन्सर 5 हुन्थ्यो, तर क्वेसनमा के छ? 1 पछि स्टप भएको छ, त्यही अनुसार के हुने भयो? 2 हुने भयो। भेरी गुड, अप्सन बीमा यसको राइट आन्सर छ। Thank you. अब नझुक्किनुहोस् यसमा क्वेसनको प्याटर्नमा के 1 2 3 4 पछि 6 8 6 1 1 2 3 4 पछि वाट भनेको भए 5 हुन्थ्यो है। अब तपाईँलाई क्वेसनमा के छ भने जब क्वेसनले 6 8 6 1 पछि वाट भन्यो भने त 1 पछि त 2 नआउने हो, त्यसपछि बाँकी हुन्छ। Thank you है। तपाईँहरूको हाम्रो सुरुदेखि नै स्टार्टिङ हुँदैछ, जो फिजिकल क्लासमा एउटा दुईवटा क्लासहरू अगाडि बढिरहेको थियो र तपाईँहरूको यहाँ स्टार्टिङदेखि एन्डिङसम्म हुन्छ। आजबाट सुरु भएको यो क्लास राम्रोसँग पढ्नुहोस्। यसमा हेर्नुहोस् त यो क्वेसनमा यो प्याटर्न के छ, यहाँको नम्बरहरू के छ घटिरहेको अवस्थामा देख्छौँ, योभन्दा सानो छ, योभन्दा सानो अवस्थामा छ। तपाईँहरूले ध्यान दिएर बुझ्नुहोला। यसमा के देखिन्छ, अगाडिको यो नम्बर यहाँ हटेको छ, ठिक छ। यो 5 अगाडिपट्टिको प्याटर्नमा छैन, यहाँ 5 छैन। त्यसपछि हेर्ने हो भने यो राइटको नम्बर छैन। यसबाट यहाँ आउँदा के देखियो, यो लेफ्टको 7 नम्बर राइटको नम्बर हटेको छ। यहाँबाट यहाँ आउँदा फेरि लेफ्टको नम्बर हटेको छ। हेर्नुहोस् त, यो लेफ्टको नम्बर हटेको छ। अब के हट्ने, राइटको नम्बर हट्दैछ, राइटको नम्बर 3 हट्ने। एन्सर के हुन्छ, 96542, राइट, 96542, अप्सन डी यसको करेक्ट आन्सर हो। Thank you everyone, thank you so much. धेरैको म्यासेज आएको छ, मैले तपाईँहरूको नाम नलिए पनि राम्रो छ, सबैले यस्तै गर्नुहोस् ल। क्वेसनको प्याटर्न चिनेर हामी अगाडि बढेका छौँ र यसरी नै बढ्नु पनि पर्छ। यहाँ हेडिङ छ case of difference plus case of n square n cube, यो टाइपमा क्वेसनहरू यहाँ हामीलाई दिएको छ। पहिला क्वेसनको मोडेल हामी हेर्छौँ। यहाँ देख्छौँ एउटा क्वेसनले कुन वेमा नम्बर घटिरहेको कन्टिन्युसली देख्छौँ वा बढिरहेको केही न केही नेचर यहाँ देखेका हुन्छौँ। यसमा अलिकति एक्टिभ हुनुहोला सबैजना, सकेसम्म हामी ब्याक गर्न अवस्थामा नपरोस्, कहिलेकाहीँ समस्या आउँछ। ओके, यसमा हेर्नुहोस्, case of difference plus case of n square n cube n square plus minus 1 n square plus minus n n cube. यो भनेको के हो भने कुनै सङ्ख्याको स्क्वायर हुनसक्छ, क्युब हुनसक्छ, स्क्वायरमा कुनै सङ्ख्या जोड्न सक्छ वा घटाउन सक्छ, त्यही सङ्ख्याको स्क्वायरमा त्यही सङ्ख्या जोड्न वा घटाउन सक्छ। प्लस माइनस वानको मिनिङ यसमा अझै पनि अरू लेख्नु, प्लस माइनस 2 3 र यस्तो लेख्नु न, 2 3 जति पनि हुनसक्छ। कुनै फिक्स नम्बर जोड्न सक्छ वा कुनै फिक्स नम्बर घटाइदिन सक्छ।
प्लस माइनसको मिनिङ त हो जोड्न सक्छ वा घटाउन सक्छ। यहाँ एन कि प्लस माइनस 1, त्यसपछि पालो plus minus 2, plus minus 3 so 1 हुँदै जान्छ। जतिको किप छ त्यही सङ्ख्या जोड्न सक्छ वा घटाउन सक्छ। यो भित्र रहेर हामी डिस्कसन गर्छौँ। यो हेडिङमा विथ केस अफ डिफरेन्स पनि यहाँ जोडिएको छ। पहिलो क्वेसन भने तपाईँहरूले एन्सर धेरैले दिइरहनु भएको मैले देखेको छु। 125बाट 80 हुनु भनेको यसको ग्यापिङ हेऱ्यो भने कति हो? 45ले घटेको देखिन्छ। यसमा कतिले घट्छ? 35ले कम भएको छ। यसमा कतिले घटेको छ? 25ले घटेको छ। हो, अब त्यसो भए के गर्नु पर्यो भने तपाईँहरूले यसमा अब कतिले घट्छ हेर्नुहोस् त्यहाँ। अब घट्ने पालो कतिले हो? सिम्पल, 80बाट यो 45ले घट्यो, 45ले घट्यो, यसमा 35ले घट्यो, 10 कम भएर घट्यो, यसमा 25ले घट्यो। अब कतिले घट्ने? 15ले घट्ने। 20मा 15 घट्नु भने कति हुन्छ हेर्नुहोस् त? 5 हुन्छ। हो, 15ले घट्ने पालो छ है। यसमा 10 कम भएर घट्ने। Clearly option A right answer हो। Very good. यसमा त गाह्रो भएन, सिम्पल कुरा छ, तपाईँहरूले मिलाउनु भयो। Thank you so much. यसमा हेर्नुहोस् त, यो क्वेसनमा के देखिन्छ? 5 6 9 15 क्वेसन मार्क, त्यसपछि 40 यहाँ छ। 5 6 9 15 वाट अनि 40 छ। यहाँ हामीले के कुरा के देख्न सक्छौँ भने 5 6 9 15 वाट 40 छ। अब यो क्वेसनमा नम्बर बढिरहेको देखिन्छ, बढिरहेको देखिन्छ भने यसमा हेर्नुहोस् कतिको ग्यापिङमा बढेको छ, यो कुरा पत्ता लगाउनु पर्ने हुन्छ। जस्तो मैले एकपटक यहाँ लेख्थेँ है, 5 6 9 15 क्वेसन मार्क अनि 40 यहाँ लेखिएको छ। 5बाट 6 हुनु भनेको यो 1ले बढ्नु हो, 6बाट 9 हुनु भनेको 3ले बढ्ने हो। पछि आउँछ है स्पेसल रिलेसन, हामी अब्स्ट्राक्ट केही समयपछि गर्छौँ। यसमा यो 6ले बढेको छ, त्यसपछि अब यसमा क्वेसनले सोधेको हो यो 1 3 र 6 पछि के आउँछ भन्ने कुरा स्पष्ट यहाँ गर्न नसकेपछि तपाईँहरूले के गर्नु पर्यो भने यसको ग्यापिङ एकपटक गर्दा भएन भने फेरि पनि ग्याप गर्न पाउनुहुन्छ। फेरि ग्याप गर्नु भनेको 1 र 3 मा कतिले कतिले बढ्नु हो? यो 2ले बढ्नु, यो 3बाट 6 भनेको 4ले बढ्नु। हेर्नुहोस् त, सरी यसबाट 3ले बढ्नु, 1मा 2 बढ्दा 3, 3मा 3 बढ्दा 6, त्यसो भए कतिको पालो? 6मा 4 बढ्दा 10ले बढ्ने भयो। यो हाम्रो यस्तो ट्रायङ्गुलर सेपमा काम हुन्छ कि यो र यो सम जहिले पनि यहाँ भएको हुन्छ। यसो चेक गर्नु न है, 5 + 1 6, 6 + 3 9, 9 + 6 15 हो भने 15 + 10 अब 25 भन्ने पालो हो कि होइन? किनकि यो triangular shape 1 + 2 3, 3 + 3 6, 4 + 6 10 भए जस्तै 15 + 10 25 हुन्छ। अबको सिक्वेन्स पनि पक्कै मिल्छ किनकि 15को ग्याप यहाँ ठ्याक्कै +5 आउँछ कि है। Exactly option B right answer हो, तपाईँले दिनुभएको छ केसरी लगायत धेरैजनाको नाम छ। Very good. यसमा भने एउटा कमा एक ठाउँमा मात्रै हो। यसो हेरेर सोच्नुहोस् त यसमा एन्सर के गर्नुहुन्छ तपाईँहरूले। यसमा केही समय सोच्नुहोस् त। दिनुभएको छ यो क्वेसनमा। ठिक छ, very good. 3 4 77 13 13 21 22 31 34 अनि क्वेसन मार्क छ है। हो, यसमा हामीले के कुरा ख्याल गर्नुपर्ने भयो भने नि यो 3बाट 4 आयो, हेर्नुहोस् त, 3बाट 4 1ले बढ्यो, फेरि 4बाट 7, अलिकति क्लियर भएन नि त है। रेगुलर हेर्दा स्पष्ट भएन भने हामीलाई दुईटा वा तिनवटा सिरिजलाई कम्बाइन गरेर क्वेसन दिन सक्छ। यसमा हेर्नुहोस् त के हुन्छ, 3बाट 7 भनेको 4ले बढ्नु हो, 7बाट 13 भनेको 6ले बढ्ने हो, 13बाट 21 कतिले बढ्ने हो, 8ले बढ्ने हो, 21बाट 31 10ले बढ्ने हो। त्यसो भए अब कतिले बढ्ने पालो आयो भन्नुहोस् त, 12ले बढ्ने। 31 + 12 कति हुन्छ, 43 हुन्छ। 43 अप्सन बी यसको राइट आन्सर हो। अब ल ए बाबु ल ठिक छ। अब यसमा हेर्नुहोस् त के देख्नुहुन्छ तपाईँहरूले, 3बाट 4ले बढ्यो ग्याप डबल सिरिजको ग्यापमा, फेरि 7बाट 6ले बढ्दा 13, 13 + 8 21, 21 + 10 31 हो भने जोड सङ्ख्याले बढिरहेको यो प्याटर्न अब 10मा 2बाट 12ले बढ्छ। 31 प्लस 12 43, अप्सन बी आन्सर हो, राइट आन्सर, भेरी गुड। अब नेक्स्टमा हेर्नुहोस् त, नेक्स्ट क्वेसनमा ल यसमा के देख्नुहुन्छ हेर्नुहोस् त, 45, 56, 70, 60, 71, 70, 75, 86, 70, बिचबिचमा 70 आइरहेको छ, याद छ तपाईँलाई? यहाँ 70 आयो, फेरि 70 आयो, फेरि 70 आयो। केही लजिक बुझ्नुभयो? हरेक दुईटा नम्बरको ग्याप पछि 70 आएको छ। यो दुईटा नम्बर पछि के आउँछ? क्लियरली यहाँ 70 त हुन्छ नि। लास्ट नम्बर 70 हुन्छ भने दुईटा यो क्यान्सल हुने भए। अन्तिममा 70 भएको हामीसँग दुईटा अप्सन क्वेसनमा छ। अब त्यसो भए यो दुईटामा कुन हो भनेर हेर्न अर्को पनि प्याटर्न चिन्नै पर्ने हुन्छ। विजय ल ठिक छ। त्यसो भए 45बाट 56 भनेको 45 10 55, 11ले बढ्यो, एउटाभन्दा अर्को 11ले बढ्यो, यसमा पनि 11ले बढ्यो, यसमा पनि 11ले बढ्यो। त्यसो भए अब यहाँ पनि कतिले बढ्ने? 11ले बढ्ने। 90 प्लस 11 कति हो? 101 हो। 101 र 70, राइट? 101 र 70, भेरी गुड। हरेक दुईटा पछि 70ले बढेको छ भने अगाडिको दुईटा नम्बर एकभन्दा एउटा फर्स्ट नम्बरमा 11 जोड्दा सेकेन्ड नम्बर आएको छ। Thank you. Option be यसको राइट आन्सर हो। सबैलाई दिएको answer, thank you everyone, correct answer दिनुभएको छ, राम्रो छ, एकदमै राम्रो। यसमा हेर्नुहोस् त के देख्नुहुन्छ, 8 6 9 23 87 अनि क्वेसन मार्क छ। यसो हेर्नुहोस् कसरी राइट दिनुभएको छ है। ल very good, thank you so much. Okay, अरूले पनि गर्नुहोस्, हेरौँ त के हुन्छ। 8 6 9 23 87 क्वेसनमा छ हो। यसमा हेर्ने हो भने फर्स्टबाट सेकेन्ड त घट्यो, तर अरू कन्टिन्युसली के भइरहेको छ, बढिरहेको चाहिँ छ। अब तपाईँहरूले यसमा यति बेला के गर्नु भने ग्यापिङले गर्नुभयो भने क्वेसनमा कुनै तालमेल मिल्दैन। 8बाट सोझो दिमागले लगाउनुहोस्, 8बाट 6 निकाल्ने भनेको तरिका के हो? 2 घटाउने हो। 8बाट 6 निकाल्नु भनेको 2 घटाउनु हो। अब त्यसो हो भने त 6मा 3 जोड्दा 9, फेरि 4 घटाउँदा प्याटर्न त मिल्दैन। त्यसो भए यसो यहाँ इन्टु 1 गरेर हेर्नुहोस्, किनकि कुनै मल्टिपल, किन यहाँ ठुलो बढिरहेछ नि त, नेचरली ठुल्ठुलो भयो क्या, अलिक ग्रोथ चाहिँ ठुलो टाइपको छ भने मल्टिपलमा जाने, स्मल टाइपको छ भने सानो केही एडिसन कुरा गर्ने हो। यसो भए यहाँ आइरह्यो सेकेन्डमा मैले 6 लेखेँ, इन्टु 1 गर्नलाई त किन गर्नु परेर 2 गरेर हेरौँ, 12 आउँछ तर निकाल्नु पर्ने 9 छ। 12बाट 9 निकाल्न 3 घटाउनु पर्छ। अब भने तपाईँको दिमागमा केही न केही आइडिया आउँछ, 1 2, अब त्यसो भए यहाँ मैले 9 त लिन्छु नै, 1 2 पछि नेक्स्ट नम्बर के हुनुपर्छ, must be multiplied by 3 minus सब्ट्र्याक्सनको process 2 3 पछि क्लियरली 4 हो, 2 3 यता 1 2 3 2 3 4, 27 माइनस 4 23 हो। जब क्वेसनको फर्मेट नै आइसक्यो अब हामी बाँकी गर्न सक्छौँ। 4 हुन्छ, 4को ठाउँमा 5 हुन्छ, 87, 92 माइनस 5। अब हामी के गर्छौँ, 87 इन्टु 5 माइनस 6 गर्छौँ, 8 5 40 400, 7 5 5 435 minus 429 is the correct answer हो। अप्सन बीमा रहेछ right answer. Very good, thank you Praveen लगायत सबैजना धेरै दिनुभएको छ। अब यसमा आउनुहोस् नेक्स्ट क्वेसनमा, सबैजना यता हेर्नुहोला। क्वेसन नेक्स्टमा हेर्नुहोस्, 64 125 216 343 512 क्वेसनमा छ। Exactly we have given the set of cube number starting from 4. Very good, exactly right answer. यो 64 भनेको के हो भने 4 को क्युब हो कि होइन? 64 भनेको 4 को क्युब हो, यो भनेको 5 को क्युब हो, 6 को क्युब हो, 7 को क्युब हो। अब पालो 8 को क्युब चाहिन्छ, यसको सही दिएकै छ। अब हामीलाई 9 को क्युब चाहिन्छ, 729, that is the cube of 9, right? यो क्वेसनको सिक्वेन्समा जानै पर्ने हुन्छ। Hemant Singh, thank you so much. सबैजनाले गर्दै जानुहोस् यसरी नै।
Adarsh Dhakal, Narmada Singh, thank you. अब यता आउनुहोस्, क्युब नम्बरको प्याटर्नमा छ तपाईँहरूले। ओके, यसमा हेर्नुहोस्, केही छैन, म तपाईँहरूलाई भनिदिउँला कुनै समयमा एउटा क्यालकुलेसनको बारेमा। मैले विभिन्न क्लासहरूमा त गराउने गरेको थिएँ स्क्वायर क्युबको ट्रिक्सहरू पनि। अहिले चाहिँ यति कुरा याद गरौँ न, मिनिमम पनि 15 सम्मको क्युब नम्बर, 20 सम्मको स्क्वायर नम्बर याद गरिराख्नुहोस्। मैले क्यालकुलेसनको आइडिया कुनै दिन एउटा क्लासमा गरिदिन्छु। एनिवे, अहिले यसमा हेर्नुहोस् त, यो क्वेसनको प्याटर्न के छ? ट्रिक्सहरू त छ कि नहुन्। 120, 99, 80, 63, 48, then क्वेसनमा छ। यसमा हामी के देख्छौँ भने 120, 99, 120 भनेको खास के हो भने नि ग्यापिङले नै मिल्छ हुन त, ठिक छ, ग्यापिङले नै मिल्छ। नभए यो भनेको 11 को स्क्वायर माइनस 1, 121 माइनस 1, क्लियरली ग्यापिङले आइरहेको छ, केही छैन। यो कति छ? 10 को स्क्वायर 100 माइनस 1, यो कति हो? 9 को स्क्वायर 81 माइनस 1, 8 को स्क्वायर 64 माइनस 1, 7 को स्क्वायर 49 माइनस 1। अब के हुन्छ? 6 को स्क्वायर माइनस 1, 36 माइनस 1 को 35 हुन्छ। अप्सन बी यसको राइट आन्सर हो। भेरी गुड अभिनव लगायत सबैजनाले राम्रो गर्नुभयो। स्क्वायर माइनस 1 को प्याटर्न छ, नभए त्यो त केही छैन, मिलिहाल्छ है। Very good. अब यसमा यस्तो गर्नुहोस् न, ग्यापिङ पनि राम्रो छ है। ल, र ग्यापिङ पनि ठिक छ, ग्यापिङ गरे पनि हुन्छ। 1900 भए माइनस 21ले घट्ने हो। यसमा कतिले घट्छ? 19ले घट्ने, यसमा 17ले कम हुने, यसमा 15ले कम हुने, अप्पल 13ले कम हुने। 48मा 13 कम भनेको 35 को अप्सन ए यसको राइट आन्सर है। Option A right answer, exactly right Abhinav, very good. अब यता हेर्नुहोस् न, तपाईँहरूले यहाँ देख्नुहुन्छ क्वेसनले के भनेको छ। 0 to 8 14 question mark छ 34। यसमा हामीले यसो हेरौँ के देखिन्छ भने 0बाट 2 भनेको 2ले बढ्यो, 6ले बढ्यो, यसमा 6ले बढ्यो, 6ले बढ्यो। त्यो ग्यापिङले त केही काम नै गरेन, यहीँ स्टप भयो। क्वेसनमा ग्यापिङको कुनै काम नभइरहेको बेला छ। 0 छ भने 99% केस तपाईँको क्वेसनमा के हुन्छ कि 1 को स्क्वायर माइनस 1 कि 1 को कि माइनस 1, यो प्याटर्नमा काम भइरहेको हुन्छ। यति बेला हामीले यहाँ के देख्छौँ भने 0 भनेको के हो? 1 को स्क्वायर माइनस 1 0 हुन्छ। अब 2 को स्क्वायर माइनस 2 2 नै हुन्छ। त्यसो भए यहाँ 3 को स्क्वायर माइनस 3 गरेर आएन, माइनस 1 नै गर्नु पर्यो। 1 को स्क्वायर माइनस 1, 2 को स्क्वायर माइनस 2, 3 को स्क्वायर माइनस 1 यो कति हो? 4 को स्क्वायर माइनस 2। प्याटर्न बुझ्नुभयो? 1 को स्क्वायर माइनस 1, 2 को स्क्वायर माइनस 2, 3 को स्क्वायर माइनस 1, 4 को स्क्वायर माइनस 2। पालो के त भन्दा 5 को स्क्वायर माइनस 1 को पालो हो। 25 माइनस 1 को 24 हुन्छ। यानि कि यो के हो भने 6 को स्क्वायर माइनस 2 हो नि त। Square minus 1, square minus 2, square minus 1, square minus 2, square minus 2, square minus 2, यो वेमा गइदिएको देखिन्छ है। ल 25 माइनस 1 को 24, अप्सन सी यसको राइट आन्सर हो। ल right, square minus 1, square minus 2, 1 कोबाट स्टार्ट भएको सुरु गर्ने, 1बाट। सेकेन्ड मोडलमा हेर्नुहोस् त क्वेसन के देख्नुहुन्छ। यसमा हेर्नुहोस्, प्र्याक्टिस गर्नुपर्छ हामीले। Arithmetic series and geometric series भन्ने यो प्याटर्नमा राखेको क्वेसन अब हामी प्र्याक्टिस गर्छौँ। अर्थमेटिक सिरिज छ यहाँ, ज्योमेट्रिक सिरिज। अर्थमेटिक सिरिज भनेको कमन डिफरेन्सबाट हुने कुरा भयो, कमन डिफरेन्स हुने। ज्योमेट्रिक भनेको कमन रेसियो हो, कमन रेसियो कमन डिफरेन्समा पर्ने कुरा भयो भने यो कमन रेसियोको कुरा भयो। अब यति बेला क्वेसनले हामीलाई सोध्छ which term of the series 5 10 20 40 result is 1 1280। कुन टर्म 1280 पर्छ क्वेसनले सोधिरहँदा हामी यहाँ कसरी आन्सर निकाल्छौँ भने यो हरेकमा के भएको छ इन्टु टू हुँदै गएको छ। हेर्नुहोस् त फर्मुलाको प्याटर्न नजान्नु ल, 5 डबल 10 को डबल 20 को डबल 40 को डबल कति 80 दुना 160 दुना 320 640 को डबल 1280, राइट। 5 को डबल 10 को डबल 20 को डबल 40 दुना 80 दुना 160 दुना 320 दुना 640 दुना 1280। मल्टिप्लाई छिटो नै हुन्छ। कति भयो? 1 2 3 4 5 6 7 8 9। सो क्लियरली नाइन्थ टर्म भनेको के छ? 12 80 छ। फर्मुलाको प्रोसेस पनि छ, टिएन इक्वल टु एआर को पावर एन माइनस 1, ए भनेको फर्स्ट टर्म यहाँ छ, आर भनेको common ratio T2 upon T1 अथवा TN upon TN minus 1, that is R भनेको कति आउँछ? 10/5 गर्दा 2 आउँछ। यसमा ए दिएको छ, एन निकाल्नु नै छ, टिएन 1280। यो सूत्रमा जानुभन्दा छिटो तपाईँको यो आफ्नै क्यालकुलेसन हुन्छ, त्यही भएर मैले गरिनँ, तपाईँहरूलाई गर्न आउँछ। यति भनेपछि कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने यसरी गर्नु, होइन सिधै यता छ। अप्सन बी राइट आन्सर। यसमा धेरै डिस्कसन नगरौँ। ल अब यसपछि नेक्स्टमा हेर्नुहोस् त क्वेसनमा के छ। The given series 3 9 15, what will be the 21st term क्वेसनमा सोध्छ। यसमा यस्तो छ, अगाडिको क्वेसनमा त आफ्नो प्याटर्न हेर्ने के बाबु, सूत्रतिर नजानु। मैले तपाईँको क्वेसनमा के छ भने, thank you, यसमा के छ भने 5 10 20 40 हुँदै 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 नि कुन टर्म चाहिँ 1280 हुन्छ भने क्वेसनले, कतिौँ टर्म 1280 हुन्छ भने क्वेसनले। जब क्वेसनमा 5 छ 10 छ 20 छ डबल भएको छ नि, 5 दुना 10 दुना 20 दुना 40 हुँदै गएको छ भने 40 दुना 80 दुना 160 दुना 320 640 1280 भनेको 1 2 3 4 5 6 7 8 9 पटकमा नै के भयो? 1280 आयो। त्यही भएर नाइन्थ टर्म भनेको है बाबु, कुरा बुझ्नुभयो कि भएन भन्नुहोस् त। ल यही हो, पवन बुझ्नुभएको छ, thank you everyone. ल कसले स्लाइड भनेको यही जस्तो आयो। ल अब यसपछि भने हेर्नुहोला अब ल ठिक छ, हुन्छ, यसलाई अलि बिस्तारै गरिदिन्छु। ल ओके, तपाईँको स्पिड बढिरहेको छ जस्तो लागेर, किनकि एक्जाम आइहाल्छ। एनिवे ल okay. In the series 3 9 15, what will be the 21st term क्वेसनमा यो हो। 3बाट 9, 9बाट 15। त्यसो भए बुझ्नु, 3बाट 9 भनेको 6ले बढ्ने हो, 9बाट 15 पनि 6ले नै बढ्ने हो। अब ल ओके, 6 6ले बढिरहेको छ भने अब तपाईँलाई चाहियो 21st term, 21औं टर्म क्वेसनले सोधेको छ। त्यसो भए डिफरेन्सको ग्यापिङ कमन डिफरेन्स छ भने यति बेला हाम्रो एउटा फर्मुला छ, TN equal to A plus N minus 1 into D भन्ने फर्मुलाको प्याटर्न हो। 21औं टर्म निकालेपछि 21 को हामी चाहियो पहिलो टर्म ए भनेको 3 हुन्छ। 21 एन हो भने 21 माइनस 1 गर्नु, डी भनेको डिफरेन्स कति छ यहाँ, कति छ? 6 को ग्यापिङ छ हो। कति हुन्छ हेर्नुहोस् त यहाँ, 3 प्लस 21 माइनस 1 20, 20 छका 120, 120 प्लस 3 123, 123, 123, राइट हो, 123। A plus N minus 1 into D, A भनेको फर्स्ट टर्म, एन भनेको 21औं निकाल्ने, 21 माइनस 1 इन्टु कमन डिफरेन्सको डी मैले 6 राखेको है। ल यसमा हेर्नुहोस् त, very good Raunak, thank you. यो क्वेसनमा हेरौँ अब के देख्नुहुन्छ, case of addition and multiplication series भनेको छ। एडिसन भनेको जोड्ने भनेको, मल्टिप्लिकेसन भनेको मल्टिप्लाई गर्ने भनेको हो। सेकेन्ड डिफरेन्स त क्वेसन हेरेर थाहा हुन्छ बाबु। यस्तो भनेको फर्मुलाको प्याटर्न भन्दा तिमीले के बुझ भने ग्यापिङ यसरी आइरहेको, यसरी यसरी ग्यापिङहरू भइरहेछ भने हामी जहिले पनि के बुझ्छौँ, यो दुईटा ठाउँमा भएको नम्बरको सम भनेको यो यहाँ जान्छ कि यहाँ तिम्रो 3 5 हुने छ 8 नै भइहाल्छ। यो जुन स्ल्यान्टिङ पार्टमा भएको यो डायगोनल यसरी यो पार्टको दुईटा नम्बरको सम जहिले पनि यहाँ बन्छ है। हेर्नु, प्र्याक्टिस गर्नु, क्वेसन डबल डिफरेन्स कति ट्रिपल पनि हुनसक्छ। Case of addition and multiplication भनेको छ, प्लस र इन्टुसँग रिलेटेड क्वेसन यसमा तपाईँलाई सोधेको छ। Pratik very good. 3 plus 5 जोड्दा 8 आउँछ, 5 प्लस 8 13 भयो, 13 प्लस 8 21 भयो। अब 21 प्लस 13 जोड्दा कति हुन्छ त? 34 भयो। अप्सनको बीमा छ यसको आन्सर। हरेक दुईटाको सम के छ? थर्ड नम्बर छ। 3 प्लस 5 8, 8 प्लस 5 13, 13 प्लस 8 21, त्यसो भए 21 प्लस 13 कति हो त? 34 हो। फर्स्ट र सेकेन्ड नम्बरको सम के छ? थर्ड नम्बर छ। अब यसमा हेर्नु होला के देखिन्छ। 3 प्लस 5 जोड्दा 8 हुन्छ, 3 प्लस 5 जोड्दा 8 हुन्छ, 6 प्लस 7 13 छ, 9 प्लस 6 15 छ, 8 प्लस 7 15 छ। फर्स्ट र सेकेन्डको सम नै थर्ड नम्बर बनाएको अप्सन खोजौँ के छ? 3 प्लस 5 भएन, 9 प्लस 3 12 यहीँ रहेछ, 9 प्लस 3 12 यहीँ रहेछ। Very good, okay right. First number र सेकेन्ड नम्बरको सम नै के बनेको छ? थर्ड नम्बर बनेको छ। Okay Narmada Singh, everyone thank you. यहाँ क्वेसनमा यस्तो छ, 4 ठुलो नम्बर दिएको छ, जोडेको भए अगाडि हेर्नु न, यहाँ फर्स्ट र सेकेन्ड नम्बरको सम थर्डमा छ भनेको के हेर्नु न, यहाँ 3 प्लस 5 जोड्दा 8 बन्यो कि भएन, 6 प्लस 7 13 भयो कि भएन, 9 प्लस 6 15 भयो, 8 प्लस 7 15 भएपछि के हुन्छ? 9 प्लस 3 जोड्दा 12 हुन्छ। हो, एक्ज्याक्टली राइट छ। यहाँ पनि कुरा त्यही नै भयो। 4 5 जा 4 5 जा 20 हो, 5 3 जा 15 हो, 3 4 जा 12 हो, 4 6 जा 24 हो। त्यसो भए पालो 6 5 जा 30 हुन्छ। 6 5 जा 30, अप्सन बी यसको राइट आन्सर हो। Very good, thank you everyone. अब यसमा हेर्नुहोस्, अब हेर्नुहोला यो क्वेसनको प्याटर्नमा तपाईँहरू देख्नुहुन्छ के? हजुर, 17बाट 25 हुन्छ। राकेश यादव सायद मिल्दैन है। ल अहिले मजाले पढ्नुहोस् है त, यहीँ ध्यान दिएर पढ्ने बाबु सक्नुहुन्छ। 1 7 17मा 25 भयो, कतिले बढ्यो? 8ले बढ्यो। यहाँ कतिले बढ्यो? 7ले बढ्यो। कतिले बढ्यो? 5ले बढ्यो। यहाँ बढ्यो 10ले। अब क्वेसनमा कतिले बढ्ने हाम्रो पालो हुन्छ त्यो एन्सर निकाल्ने भावना राइट छ। 7 8 5 10 यो ग्यापिङले त त्यस्तो एउटा कुनै स्ट्यान्डर्ड सिक्वेन्स देखाएको छैन। सबिना राइट दिनुभएको छ 11ले बढ्ने भनेर। त्यति बेला हामी के बुझ्नु पर्यो भने यसैमा छ नि नम्बर 1 र 7 छ कि छैन, यही नम्बर जोड्यो। 1 प्लस 7 भनेको कति भयो? 8ले बढ्यो। 8 17 प्लस 8 25 भयो। अब 25 भएको नम्बर 2 प्लस 5 जोड्दा कति 7 हुन्छ। 25 प्लस 7 भनेको 32ले बढ्यो। अब फेरि के छ? 32मा भएको नम्बर 3 प्लस 2 जोड्दा कति हुन्छ? 5 हुन्छ। 32 प्लस 5 37 हुन्छ। अब के गर्ने? 37 भएको नम्बर 3 प्लस 7 जोड्दा 10 हुन्छ। 37 प्लस 10 47 हुन्छ। अब के गर्नु? 47मा भएको नम्बर 4 र 7लाई जोड्नु। 4 प्लस 7 11ले बढ्ने, 47 प्लस 11को 58 हुन्छ। 58 हो। अप्सन सी यसको राइट आन्सर छ। Yuvraj, Sushma, Rupesh, everyone thank you so much. अझै क्वेसन यहाँ छ, तपाईँहरूलाई प्रशस्तै क्वेसन छ प्र्याक्टिसको लागि। यसमा के छ यसो हेर्नुहोस् त, यो क्वेसनको अवस्था तपाईँहरूलाई यहाँ कस्तो लाग्छ? मिलाउनु भयो। ल अगाडिको स्लाइड बाबु छिटो। ल अब यसमा हेर्नुहोस् त के देख्नुभयो भने सेमबाट सेम नम्बर आइरहेको छ भने त्यति बेला इन्टु वानमा काम हुन्छ। इन्टु वानमा प्लस इन्टु वान अथवा प्लस जिरो त यहाँ सिक्वेन्स यहाँबाट मिल्दैन, पक्कै होइन। 5 1 जा 5 अनि 5 प्लस 1 6, 6 2 जा 12, 12 प्लस 2 14, 14 3 जा 42, 42 प्लस 3 45, अब पालो के भन्नुहोस् त, अब पालो के कुनै आइडिया तपाईँलाई आयो? Into 1 plus 1 into 2 plus 2 into 3 plus 3। अब पालो इन्टु 4 को 180 हुन्छ। सिधै दुई दुईटा लाइन मात्रै हेर्दा पनि अहिले 1 इन्टु 1 इन्टु 2 सर त्यसरी पनि मिल्छ, तर कहिलेकाहीँ तपाईँलाई यसपछि नै वाट गरिदिन सक्छ क्या, त्यही भएर मैले दुईटै प्रोसेस भनिदिएको हो। 180 पछि वाट भन्ने क्वेसन आएको भए के हुन्थ्यो? प्लस 4 को पालो हुन्थ्यो। यो क्वेसनमा हेर्नु न नेचर कस्तो छ, 5बाट 5 आउनु भनेको इन्टु 1 हुनु हो नि त। 5 1 जा 5, 5 प्लस 1 6, 6 2 जा 12, 12 प्लस 2 14, 14 3 जा 42, 42 प्लस 3 भनेको 45। अब यो सिक्वेन्स अनुसार तपाईँले के बुझ्नुपर्छ, पहिला इन्टु 1 भएको छ अनि प्लस 1 भएको छ, फेरि इन्टु 2 अनि प्लस 2, इन्टु 3 अनि प्लस, त्यसो भए सोझो हिसाबले पनि बुझ्नुपर्ने हुन्छ। अब पालो इन्टुको, त्यही पनि 3 पछि 4 को। मैले यही भनिरहेको छु, बुझ्नुभएको छ। 5बाट 5 निकाल्न 1ले गुणन गर्ने, 5मा 1 जोड्दा 6 आउँछ, 6लाई 2ले गुणन गर्नु, 6 दुना 12 हुन्छ, 12 प्लस 2 14 हुन्छ। यस, thank you Balkrishna, good. 14 त्यहाँ 42, 42 प्लस 3 45। अब पालो 45 इन्टु 4, 45 चौको 180। Option C answer, option C answer. छिटो गर्नुहोस् है, एउटा यो, दुईटा, एउटा यो, तिनवटा। ल, सकेसम्म यो ब्याक गर्न नपर्ने गरेर काम गर्नुहोला। अब यो क्वेसनमा हेर्नुहोस् के देख्नुहुन्छ, 3 5 8 13 22 अनि क्वेसन मार्क छ, 3 5 8 13 22 अनि क्वेसन मार्क छ। हेर्नुहोस् त तपाईँहरूले के देख्नुहुन्छ भने यहाँ जोडेको होइन नि। हेर्नुहोस् त, 3 प्लस 5 8, 8 प्लस 5 13, 13 प्लस 8 त 21 हुनुपर्ने क्वेसनमा 22 छ, बुझ्नुभयो? 13 प्लस 8 21 हुनुपर्ने क्वेसनमा 22, यसको अर्थ के होइन, यो एडिसन गरेको होइन न, यो इन्टु 2 प्रत्येक। भेरी गुड, त्यो अनुसार जानुहोस् न है। 3बाट 5 निकाल्न के गर्ने, 3 दुना 6, 6 माइनस 1 गर्दा 5 आउँछ। Very good. Prime नम्बरको ग्यापिङ होइन नि बाबु, यहाँ 2 को हुन्छ, 3 को हुन्छ, यहाँ 8 5 को हुन्छ र यहाँ 9 को हुन्छ। 9 भइसकेपछि त प्राइम नम्बर होइन, के डबल ग्यापिङ गरे पनि मिल्छ। मैले मल्टिपलबाट चेक गरिदिएँ। 3 दुना 6 माइनस 1 5, फेरि 5 दुना 10 माइनस 2 गर्दा 8 भयो, 8 दुना 16 माइनस 1 2 पछि पालो 3, 16 माइनस 3 को 13 हुन्छ, 13 दुना 26 माइनस 1 2 3 पछि 4 को पालो, 26 माइनस 4 भनेको 22 हुन्छ। ओके गर्नुहोस्, 22 इन्टु 2 माइनस 1 2 3 4 पछि 5 हुन्छ, 44 माइनस 5 हुन्छ 39, 39। अप्सन सी यसको राइट आन्सर हो। हेर्नुहोस् ल, ठिक छ। 3ले गर्ने पालो होइन बाबु, यो प्लस 3 गर्ने पालो हो। 14 त्यहाँ 42, 42 प्लस 3 45 भएको हो के, इन्टु 3 त 14लाई गरेको हो, अनि प्लस 3 42लाई गर्ने हो, इन्टु 3 होइन, 42 प्लस 3 45, 45 चौको 180। मिल्छ मिल्छ मिल्छ, डबल डिफरेन्सले पनि मिल्छ है। दिपेश समीक्षा ओके हो, डबल ग्यापिङले नि मिल्छ, त्यो राम्रो भयो। ल यसमा हेर्नुहोस् त के देख्नुहुन्छ यो क्वेसनमा, 8 8 जा 64, राइट? 8 8 जा 64, 6 4 जा 24, 2 4 जा 8, 2 4 जा 8, 8 8 जा 64, 6 4 जा 24, 2 4 जा 8। अप्सन बी राइट आन्सर हो। Thank you, thank you so much. 2 4 जा 8, option B right answer. ल ठिक छ। यसमा हेर्नुहोस् त के छ, 5 7 8 11 15 22 33 अनि क्वेसन मार्क छ।
केही छैन। यसमा यसो हेर्नुहोला, यहाँ हामी के देखिरहेका छौँ यो क्वेसनमा भने 5 र 7 जोड्यो भने 12 आउँछ। 5 प्लस 7 जोड्दा 12 आउँछ। 12मा 8 ल्याउन 4 घटाउनुपर्छ, 8 आउँछ। अब फेरि यो दुईटा जोड्नु, 7 प्लस 8 जोड्दा 15 आउँछ। 15मा 4 घटाउँदा यो नम्बर 11 आउँछ। लजिक के बुझ्नुभयो? रेगुलर आउने जुन कुनै दुईटा जोड्दा पनि त्यसपछिमा 4 घटाउँदा थर्ड नम्बर आउँछ। अब दुईटा जुनसुकै जोड्नुहोस्, यो दुईटा जोड्नु हुन्छ। 15 प्लस 22 भनेको 22 भनेको 37 हो। 37 माइनस 4 33 हो। त्यस्तै गरेर यहाँ पनि त्यही गर्नुहोस्। 55 माइनस 4 भनेको त्यो त 51, 51। दुईटा नम्बरको सम गरेर 4 घटाउँदा थर्ड नम्बर आइरहेछ। 7 प्लस 5 12, 12 माइनस 4 8, 8 7 15 माइनस 4 11। यो सिक्वेन्समा हामी छौँ के। ग्यापिङ गरेर दुईटाको ग्याप थर्ड ग्याप इक्वल बनाए पनि मिल्छ है। ग्यापिङ गर्नुभयो त्यो यस्तो छ, यहाँ जे हुन्छ यसो तपाईँको माइन्ड लगाउने भनेको यही त हो नि, सबैमा त्यही सिक्वेन्स गराइदिएको छ। हो त्यही भनेको मैले प्रत्येकले जस्तै यसले यस्तो ग्याप गर्ने 2 आउँछ, यसको ग्याप 1 आयो, यसको ग्याप 3 आयो, यसको ग्याप कति आउँछ 4 आउँछ, यसको ग्याप 7 आउँछ, यसको ग्याप कति आउँछ 11 आउँछ। अब ग्यापिङ चाहियो। यो दुईटा फर्स्ट र सेकेन्डको ग्यापको सम यहाँ छ कि 2 प्लस 1 3को ग्याप, 3 प्लस 1 यहाँ 4को ग्याप, 4 प्लस 3 यो 7को ग्याप, 7 प्लस 4 11 ग्याप पाल्के, 11 प्लस 7 18को ग्याप, 33 प्लस 18 भनेको पनि 51 नै हो है। जसरी गर्नुभयो भने आन्सर आउने चाहिँ एउटै नै हो। ग्यापिङ गर्नुभयो, दुईटाको ग्यापको इक्वल थर्ड ग्याप छ। ल यस्तो छ, तपाईँलाई लजिकल सिक्वेन्सिङ भित्र जानुहोस्, नम्बर सिरिज भनेर हेडिङ राखेको छ बुकमा। यो क्वेसनमा हेर्नुहोस् त के देखिन्छ यसमा, case of reverse, case of jumble plus term equal भन्ने हेडिङ राखिदिएको छु। यसमा के छ यसो हेर्नुभयो भने योभन्दा यो ठुलो, यो ठुलो, सानो, यो प्याटर्नले केही पनि मिल्दैन। यहीँका नम्बर रहेछ 384 को रिभर्स 483, 953 को उल्टो कति छ 359 छ, त्यसै 875 को उल्टो कति हो 578, 578 है। 384 को उल्टो 483, 953 को उल्टो कति 359, 875 को उल्टो कति 578, 578 अप्सन बी आन्सर हो। Option B answer, option B right answer हो। रिभर्स गरेको के, रिभर्स गरेको छ। यस, thank you. अब यसमा हेर्नुहोस् त के देख्नुहुन्छ यसमा 90, 180, 12, 50, 100, 200। यतापट्टि ठुलो नम्बर आइरहेको छ, यतापट्टि सानो नम्बर छ। एउटा साइडमा ठुलो नम्बरको सेट छ, अर्कोतिर सानो नम्बरको सेट छ भने तपाईँहरूले के बुझ्नु पर्यो भने सानो नम्बरलाई मल्टिप्लाई गरेर ठुलो नम्बर बनाएको हुनसक्छ वा जोड्न सक्छ। यहाँ हामी के देख्छौँ भने भेरी गुड, यसमा के देख्छौँ 30 त्यहाँ 90, राइट, 30 त्यहाँ 90 यहाँ लेखेको छ, 30 इन्टु 6, 6 त्यहाँ 18, 180 यहाँ लेखेको छ, 6 दुना 12, 12 यहाँ लेखेको छ, 25 दुना 50 यहाँ लेखेको छ, 25 चौको 100 यहाँ लेखेको छ। अब यहाँ 50 चौको कति छ 200 यहाँ लेखेको छ, यहाँ 200 लेखेको छ। अब के गर्ने 50 इन्टु 3 गर्ने हो। 50 इन्टु 3 भनेको कति हुन्छ त 150, 50 इन्टु 3 भनेको 150। भेरी गुड, भेरी गुड हो। फर्स्ट र लास्टको दुईटा लास्टबाट नम्बरहरू मल्टिप्लाई गर्दै फर्स्टमा ल्याइरहेको छ। ल यो दुईटा लास्टको दुईटा के 33 जा 90, 36 जा 180, 6 2 जा 12, 25 4 जा यहाँ छ 12, 25 4 जा 20, 25 2 जा 50। अब 25 50 4 जा 200, अब पालो कति 53 जा 150। Option A right answer. यसमा रिभर्स गरेको के? ल रिभर्स गरेको 384 को उल्टो 483, 953 को उल्टो 359, 875 को रिभर्स 578। उल्टो गरेको नम्बरलाई 875लाई उल्टो गरेर लेख्ने 578 हुने भयो। अब यसमा हेर्नुहोस् के देख्नुहुन्छ, यसमा के देख्नुहुन्छ तपाईँहरूले? 3 5 2 6 3 1 8 2 0 9 0 1। गुड बाबु। नम्बर सिरिज विजय मिराज 3 5। यसमा योभन्दा बढ्यो बढ्यो अझै बढ्यो अझै बढ्यो भने त जबर बढेको त अप्सन छैन, त्यसो भए त्यो लजिक होइन। So it's good correct logic. Sum equal to 10, 3 plus 5 8, 8 plus 2 10, सबैको सम 10 आयो। 6 3 9 1 10 सबै जोड्दा 10 आयो। 8 2 10 प्लस 0 सबै जोड्दा 10 आयो। त्यसो भए के हुन्छ? 9 प्लस 0 प्लस 1 सबै जोड्दा 10 आउने। टोटल सम के छ? इक्वल छ। त्यसै सम 10 आउने अप्सन खोजौँ त, यो त छैन, यो पनि भएन, यो पनि भएन। कति हुन्छ? 3 प्लस 7 10 र 0 10 हुन्छ। सम इक्वल छ यसमा है, सम इक्वल छ। प्रत्येकको सम जोड्दाखेरि के छ? बराबर छ। यो क्वेसनमा यही देख्छौँ हो। अनि साह्रै thank you, okay very good. तपाईँहरूलाई योसँगै रिलेटेड एउटा टपिक हामी नम्बरको क्यालकुलेसन गरिरहेका छौँ। एक्जाममा यहाँबाट एउटा क्वेसन सधैँ सोध्छ, अहिले पनि सोधेको थियो, पछि पनि सोध्छ। हामीले स्क्वायर क्युब प्लस 5 भन्ने प्याटर्नबाट क्वेसन राखेर सोधेको थियो तपाईँहरूलाई एक्जाममा, त्यही मैले भएको फर्स्ट टाइपबाट क्वेसन आएको थियो। हो, नम्बरसँग सम्बन्धित क्वेसनहरू, नम्बर सिरिजसँग रिलेटेड क्वेसनहरू यति गरेपछि तपाईँहरू सबै मोडल हामी समावेश गरेका छौँ। तपाईँहरूको अब आफ्नो बाँकी प्र्याक्टिस भने तपाईँको काम हुन्छ है, प्र्याक्टिस गर्ने जिम्मा तपाईँको बाँकी काम। आइडिया यति नै हो। अब भने बाँकी अर्को टपिक निकाल्छु, यससँगै सम्बन्धित के तपाईँहरूलाई इन्टररिलेटेड हुने टपिक प्र्याक्टिस गर्न पनि सजिलो हुन्छ। यसमा योसँगै जोडेर तपाईँले पढाउने मैले यसमा अहिले मेट्रिक्स एन्ड मिसिङ क्यारेक्टर आउँदैछ। मैले अर्को स्लाइड निकाल्नको लागि एउटा बिदा मैले बिचमा यस्तो भनेको बाबु, नयाँ कुरा नथपिने, त्यसलाई दायाँ बायाँ चेन्ज गर्ने कि त्यसैको पोजिसन दायाँ बायाँ चेन्ज गर्ने। म निकाल्दैछु ल, सिक्वेन्समा गर्छु बाबु, हतार नगर्नु है। मैले एउटा वेमा दौडाइरहेको छु किनकि यही वेमा तपाईँलाई लैजान्छु। यही हेडिङ छ मेट्रिक्स एन्ड लजिकल सिक्वेन्सिङमा। हो भूपेन्द्र हो बाबु, हो शङ्कर सर नै हो। मेरो तपाईँहरूले बुक लिनुभएको छ, त्यो बुकमा हेर्नुहोस्। Matrix and missing character, right? Matrix and missing character यो हेडिङबाट एक्जाममा तपाईँहरूलाई सधैँ एउटा वा दुईटा क्वेसन सोध्ने गर्छ। अहिले एक्जाममा सोधेको थियो यहाँबाट क्वेसन, सिम्पल सजिलो। Matrix and missing character. Subyansu okay think ठिक छ। अब यस्तो छ, मेट्रिक्स एन्ड मिसिङ क्यारेक्टर यो हेडिङमै मेट्रिक्स भनेको के हो भने नि एउटा कुरा ख्याल गर्नुहोला। हामीलाई कुनै पनि एउटा वेमा कुनै पनि प्याटर्नमा दुईटा क्लुहरू दिइरहेको हुन्छ, त्यही अनुसार हामीले अननोन रिजल्ट डिटरमाइन गर्छौँ त्यही रुल्सबाट। त्यसमा हेडिङलाई किन मिसिङ राखिदियो भने त्यहाँ हामीसँग जुनसुकै म्याथमेटिकल अपरेसन हुनसक्छ, हो जुनसुकै जोड घटाउ गुणन भाग, यो जुन कुनै चारवटा अपरेसन हुनसक्छ। यो अपरेसन के भएको छ भन्ने कुरा क्वेसनले खुलाएको हुँदैन, यो हामी आफै पत्ता लगाउँछौँ। हो त्यही भएर क्वेसनको क्यारेक्टरै हामीले पत्ता लगाउनु पर्ने हुनाले हेडिङ नै हो मिसिङ क्यारेक्टर।
अब यसमा मिसिङ क्यारेक्टर, क्यारेक्टर पत्ता लगाउन कति गाह्रो हुन्छ तपाईँलाई थाहा छ। क्यारेक्टर पत्ता लगाउन उसको बढी सङ्गत गर्नुपर्छ। त्यसो भए यो क्वेसन यस्तो खालको टपिक हो कि यसमा म पर्फेक्ट भएँ भन्ने कोही पनि हुँदैन। जसले बढी प्र्याक्टिस गर्छ उनी यहाँ जान्ने बन्छ। यसमा जस्तो पनि क्वेसन बनाउन मिल्ने हुनाले यो एकदमै रेगुलर अभ्यास गरिरहनु पर्ने टपिकभित्र पर्छ matrix and missing character. Character नै थाहा छैन त्यो हामी पत्ता लगाउँछौँ। अब त्यसो भए हामी यो क्वेसनको हेडिङमा हेऱ्यौँ, find the missing character from the among the given alternatives. Okay, क्वेसनको pattern हामी हेरिरहेका छौँ, देख्नुभएको छ सबैजनाले स्क्रिनमा। यो प्याटर्नमा के हुन्छ भने काम हुने भनेको सानोबाट ठुलो नम्बर सिक्वेन्समा छ भने त्यो सिक्वेन्सलाई पहिला ध्यान दिने, यसरी आइरहेछ। यदि यो सिक्वेन्स छैन भने के गर्ने थाहा छ, यसको अपोजिटमा काम गर्ने, अपोजिटमा काम हुन्छ। यदि यो पनि छैन भने हाफ हाफ पार्टको समहरू इक्वल हुनसक्छ। यति नै दिमाग लगायो भने तपाईँहरू सबैजना काम गर्न सक्ने बन्नुहुन्छ, प्रत्येकजना, कसैलाई समस्या रहँदैन। अब यसमा हेर्नुहोस् त, सबैले के गर्नु पर्यो भने 4बाट 4 ल्याउने भनेको यसलाई एकले गुणन गर्ने हो। अब फेरि यसलाई 8 बनाउनलाई के गर्ने हो, 2ले मल्टिप्लाई गर्ने हो। 8बाट 24लाई 3ले मल्टिप्लाई गरिन्छ, 24बाट 96 4ले मल्टिप्लाई गरिन्छ, यहाँ कतिले, यो 5ले। अब पालो कतिको, 6को। सिक्वेन्स बुझ्नुभयो कि भएन? यहाँ 4बाट 4 इन्टु 1, 4बाट 8 इन्टु 2 इन्टु 3, अब पालो इन्टु 4 5 पनि त भइसकेछ। अब हामीले के गर्नु पर्यो, इन्टु 6 को पालो क्वेसनमा हामी छौँ। 6 टाइम्स 0 0, सबै अप्सनमा 0 छ। 6 8 जा 48 को 8, 10 प्लेसमा 8 भएको, only we have only option C. सबै क्यालकुलेसन गर्नु पर्दैन है। 1 प्लेस 10 प्लेस चेक गर्दै जाँदाखेरि जहाँबाट एन्डिङ हुन्छ त्यही आन्सर राखिदिनु न, छिटो हुन्छ। नम्रता खुमुला एकदम राम्रो छ, गुड। अब त्यसपछि यसमा हेर्नुहोस् त, यो क्वेसनमा हामी यहाँ देख्छौँ यसको आन्सर। यसो पत्ता लगाउनुहोस्, प्र्याक्टिस गर्नु के हुँदो रहेछ हेरौँ। हामी बिचमा ब्रेक गर्दैनौँ र अन्तिममा मैले तपाईँहरूलाई 5 मिनट जति छिटो छोडिदिन्छु, त्यही नै अन्तिम फाइनल ब्रेक हुन्छ है। यसमा हेर्नुहोस्, ओके गुड। यसमा यो प्याटर्नमा हामी आइरहँदा यो क्वेसनमा क्वेसन मार्क छ, क्वेसन मार्क छ। ओके, अब यसमा 5 6 4 यो तिनवटा नम्बरलाई जोडेर यहाँ राख्न सक्छ वा तिनवटा नम्बरलाई मल्टिप्लाई गर्न सक्छ। सम गरेको त यहाँ छैन, इन्टु पनि छैन। 6 4 10 5 15 माइनस 3, 7 6 13 5 18 प्लस 3, यसमा माइनस 3 8 4 12 10 22 माइनस 3 19। जब अप्सनमा नै छैन, प्लसको कामले भएन भने अब दिमाग लगाउने, इन्टुमा जाने। 5 इन्टु 6 इन्टु 4 ठुलै नम्बर आए पनि पछि डिभिजन गरेको हुनसक्छ। क्वेसनमा ध्यान दिएर बुझ्ने। टोटल मल्टिपल 120 आइरहँदा तपाईँले निकाल्नुपर्ने भयो 12। How to get 12? Vision exactly right, divided it by 10। त्यो तपाईँको दिमागले पत्ता लगाउने कुरा हो। मल्टिप्लाई पेन शाह प्रत्येक लगाइदिनु भएको छ है, भेरी गुड। सुब्यान्सु ओके ठिक छ। यसमा 6 into 7 into 5 divided by 10 गऱ्यो भने 6 into 7 into 5 by 10 गर्दा आउँछ कि आउँदैन? 5 दुना 10, 2 त्यहाँ 6 7 त्यहाँ 21, ठिक छ। 4 into 8 into 10 by 10 नै गर्ने हो भने यो 10 आफै हटाइदिँदा हुन्छ। 4 8 जा 32। लजिक जानेपछि काम गर्न सकिन्छ है। अब भने हेर्नु, यो माथि टपमा भएको दुईटा नम्बरलाई इन्टु यति ठुलोमा पक्कै गर्दैन, माइनस गऱ्यो भने 6 आउँछ, 6 को प्याटर्नले यो काम दिँदैन, त्यसो भए प्लस नै गर्नुहोस् त। ठिक छ। यसमा 42 टोटल सरी 32 आउँछ हो, 32 आउँछ। यसलाई 4 निकाल्नलाई कति गर्ने, यसलाई 8ले भाग गर्नु न, 8 चौको 32, यसको सम कति आउँछ 80, यसलाई 8ले भाग गर्नु कति आउँछ 10 आउँछ, यसको सम कति हुन्छ 160। यसलाई कतिले भाग गर्ने? 8ले। रुल्स पत्ता लाग्यो कि 8ले नै भाग गरिरहेको छ भन्ने कुरा। 8 दुना 16, 120, sorry only 20, right? Very good. 20 option C हो करेक्ट आन्सर दिनुभएको छ। Mukesh Mandal, right. 20 correct answer हो। ओके, सुब्यान्सु झा, अरू रुपेश, ल ठिक छ, सबैको भयो भने चाहिँ अब यसमा जाउँ है अगाडि। खुम्ला। यसमा हेर्नु होला है, यो क्वेसन यहाँ 7 बनाउनु पर्ने नम्बरमा हो। ल हेर्नुहोस्, हो त्यही नै लजिक हो है सरिना, त्यही नै लजिक हो, त्यसरी हामी पत्ता लगाउँछौँ। यसमा हेर्नुहोस् यसरी, गुड। यो नम्बर यस्तो क्वेसनमा के हुन सक्छ, सबै साइडलाई जोडेर राख्न सक्छ, सबैको मल्टिपल गर्न सक्छ, अपोजिटको नम्बरको सम गरेर बिचमा पछि मल्टिपल गर्न सक्छ, वा अपोजिटमा भएको नम्बरको मल्टिपल पछि तिनीहरूको सम वा डिफरेन्स गर्न सक्छ। यहाँ के गर्यो होला, यहाँ 8 छ, यहाँ 6 छ, 8 6 छ 48 हुन्छ, यहाँ 2 छ, यहाँ 6 छ, 2 6 छ 12 हुन्छ। 48 र 12 को ग्यापिङ के डिफरेन्स कति छ? 36 छ। 7 8 जा 56, 2 5 जा 10, 56 र 10 को डिफरेन्स कति हो त? 46 हो। त्यसो भए तपाईँले यहाँ थाहा छ 7 10 जा 70, 6 4 जा 24, यसको डिफरेन्स कति आउँछ? 46। अप्सन बी राइट आन्सर हो। Thank you, thank you everyone, thank you so much. अब भने हेर्नुहोस् नेक्स्टमा के छ। अब यो क्वेसनमा हेरौँ त के देखिन्छ हामीले। यसरी एउटा क्वेसन छुट्यो होइन, यसमा पट्टि प्याटर्नमा पनि त्यही नै हो, अपोजिटमा हुन्छ, सिधा सिधा हुनसक्छ। यही अनुसार काम गर्दै जाउँ, के हुन्छ हेरौँ। यसमा यो दुईटा जोडिदिनुहोस्, 50 60 71 आउँछ, यो दुईटाको सम 30 आउँछ। अब यहाँ 41 निकाल्नु पर्ने भयो। बलराम राइट। 71 र 30 को डिफरेन्स के छ बाबु? 41 हुन्छ। यहाँ के छ? 46 प्लस 9 55, यहाँ छ दुईटा जोड्दा 16 हुन्छ, दुईटा ग्यापिङको त्यो त 39 हो, 39 हो। 34 प्लस 11 कति हुन्छ? 45, यो जोड्दा कति हुन्छ? 20 हुन्छ। 45 र 20 को डिफरेन्स कति छ? 25 छ, 25 छ। गुड। यिनीहरूको सम गरेको छ अनि बिचको डिफरेन्स गरेको छ। Thank you, thank you 7, very good. त्यसो अब यसमा हेर्नुहोस् त, यो क्वेसनमा के देख्नुहुन्छ? यसमा एन्सर 51 है, यो 51 हो, यो 51 हो। ल सुजले बाबु यही हेर्नु त, यही देखाइरहेको छु बाबु, हेर ब्याक स्लाइड भनेको यही हो है, भयो है त। ओके, यता हेर्नुहोस् त, यहाँ तपाईँहरू के देख्नुहुन्छ यो क्वेसनमा हेरौँ। 109 16 6 5 2 छ, यसरी यसरी what question mark यहाँ छ। अब यसो हेर्नुहोला, यहाँ 16 यहाँ 6, यसलाई घटाइदियो भने 10 आउँछ, 10 आउँछ। अब यतापट्टि डिफरेन्स गर्दा 3 आउँछ, जब निकाल्ने 109, 10 को स्क्वायर 100, 3 को स्क्वायर 9, 100 प्लस 9 गर्दा 109 आउँछ। ठिक छ। यो दुईटाको फरक कति? 7। यो दुईटाको फरक कति? 2। 7 को स्क्वायर 49, 2 को स्क्वायर 4। 49 प्लस 4 भनेको हुन्छ 53, 53। यो दुईटाको डिफरेन्स गर्दा जति नम्बर आयो नि त्यसको स्क्वायरिङ गरेर लास्टमा जोडिदियो। त्यसपछि यहाँ के हुन्छ? 17 र 4 13, सरी 4 डिफरेन्सको, यसको ग्यापिङ कति छ? 3 छ। 4 को स्क्वायर 16, 3 को स्क्वायर 16 प्लस 9 जोड्दा कति आउँछ? 25 आउँछ। 25 option A right answer हो। Thank you. 25 option A right answer Rupesh, thank you everyone. Sudeep अर्को आन्सर भेरी गुड। यसमा के छ? सुब्यान्सु प्रीति ल राइट भयो, मेसी ल। यसमा सेकेन्डमा हेर्नुहोस् त, 4 7 जा 28 माइनस 1 गऱ्यो भने 27 आउँछ। 5 8 जा 40 माइनस 2 गऱ्यो भने 38 आउँछ। त्यसो भए 6 9 जा 54, 54मा टपको नम्बर घटाउनुहोस् कति आउँछ? 51 आउँछ। अप्सन सीमा राइट आन्सर देखिन्छ यसको, अप्सन सीमा। Very good Sampada, everyone thank you Rupesh, very good. सबैले यसरी नै गर्नुहोस् है। अब यसमा आउनुहोस्, यहाँ देखिने अवस्था के छ यो क्वेसनमा हेरौँ। यस्तो गरेको नि, यो यसमा चाहिँ रो R2 र R3 लाई मल्टिप्लाई गरेँ र R1 घटाएर R4 को रिजल्ट बनाएको हो। पवन केही छैन, हेर्नुहोस् त्यहाँ म गरिदिइहाल्छु। 7 चौको 28, 28मा 1 घटाउँदा 27 यहाँ लेखेको के, यहाँ लेखेको 8 पञ्चे 40, 40मा 2 घटाउँदा 38 यहाँ लेखेको छ। 9 छक्का 54, 54मा 3 घटाउँदा 51, 51 यहाँ लेखेको छ। यही हो। 7 चौको 28, 28मा 1 27, 8 पञ्चे 40, 40 माइनस 2 38, 9 छक्का 54, 54 माइनस 3 51। अप्सन सीमा राइट आन्सर छ है, अप्सन सीमा राइट आन्सर छ। Thank you. अब यतापट्टि हेर्नुहोस् त, ओके गुड, केही छैन, हुन्छ, विवश हो। अब यसमा सोनी कसरी ल दिनुभएको छ, भेरी गुड। यसमा 0बाट क्वेसन सुरु छ, 7 26 भनेको क्युबको प्याटर्न छ कि छैन? 1 को क्युब माइनस 1, 2 को क्युब माइनस 1, 3 को क्युब माइनस 1, पालो के त 4 को क्युब 64 माइनस 1 को 63 हुन्छ। क्युब माइनस 1 के, 1 को क्युब माइनस 1 0, 2 को क्युब माइनस 1 7, 3 को क्युब 27 माइनस 1 26, 4 को cube 64 minus 1 63। Very good, right answer. अब त्यसो हो भने अब यतापट्टि हेर्नुहोस् त, हामी के देख्छौँ, यो रोमा के छ, ठुलो नम्बरहरू दिएको छ। अब हामी माथिबाट ध्यान दिएर हेरौँ, तिनटैलाई मल्टिप्लाई गर्दा त यो राखेको होइन, प्लस गर्दा पनि छैन। 3 4 जा 12, 18 4 जा 72, यो दुईटाको मल्टिपलमा यसले भाग गर्यो। हेर्नुहोस् त, चेक गर्नुहोस् त, हो कि होइन? 3 4 जा 12, 18 4 जा 72 भनेपछि यस्तो रहेछ। 18 इन्टु 12 बाई 3 गर्दा 3 4 जा 12, 18 4 जा 72। त्यस्तै गरी यहाँ हेर्नु है त, 24 इन्टु 14 अपन एउटा कुनै यस्तो नम्बरले गर्नुहोस् कि जब आन्सर 112 आउँछ, त्यही त क्वेसनले खोजेको। यो नि मिल्नु पर्यो। 4 चौको 16, 1 32 चौको 320, 4 2 8, 28, 108, 120, 8 8 128। यहाँ हेर्नु, काट्दिनु न है, 2ले 2 7 14, 2 5 10, 2 6 12, 7 8 जा 56, 8 3 जा 24, क्लियरली x equal to 3 हो कि होइन? हो। R1 into R2 divided by R3 equal to R4 क्वेसनमा यो कन्डिसन छ। ल सुब्यान्सु बी नै बी होइन नि, यसमा 3 हो कि बी ठिकै छ, अप्सन बी। यस्तो गरेको के हेर्नु न, यसमा त यस्तो छ, यो क्वेसनमा नि मल्टिप्लाई यो दुईटा के फर्स्टको दुईटा इन्टु गर्यो अनि थर्डले डिभाइड गर्दा फोर्थ आयो के, 18 इन्टु 12लाई 3ले भाग गर्दा यो लास्टको 72 आइरहेछ। अनि त्यस्तै गरी यहाँ 32 इन्टु 16लाई 4ले भाग गर्दा यहाँ 128 आइरहेको छ है। त्यसो भए नि अब के गरिदिनुहोस् भने 24लाई 14ले गुणान गर्ने, यसलाई यक्सले भाग गर्यो भने 112 निकाल्नु पर्ने हो। कतिले काटिदिनुहोस् यसलाई, 2ले नि, 2 7 14, अब 2 पञ्चे 10, 2 छक्का 12, 7 8 जा 56, 8 त्यहाँ 24, यसको मिनिङ एक्सको मान कति हो त? 3 हो। बुझे भन्नुभएको छ है, सबैजनाले बुझ्नुहोला है त। अब सबैजनाले बुझ्नुहोला, ठिक छ। म अलिकति स्लो गरिदिउँला नि है, फास्ट भयो भने केही छैन, म त तपाईँहरूलाई अलिकति तात्नुहुन्छ कि भनेर मात्रै हो है त। ओके, यो क्वेसनमा हेर्छौँ हामीले, क्वेसनको प्रकृति हेरेर यहाँ एफको भ्यालु 6 हो, एफको भ्यालु 6 हो, आईको भ्यालु 9 हो, ओ को भ्यालु 15 हो, ए को भ्यालु 1 हो, जे को भ्यालु 10 हो, के को भ्यालु 11 हो, ई को 5, एम को 13। अब यहाँ क्वेसन मार्क छ, फर्स्ट हो, राइट एन्सर हो। त्यसो भए के हुन्छ? 6 प्लस 9 जोड्दा 15 यहाँ देखिन्छ, 10 प्लस 1 यहाँ के छ? 11 छ, 5 प्लस 3 जोड्दा यहाँ के छ? 18 छ। 18 भनेको अल्फाबेट करेस्पोन्डिङ are हो। अप्सन बी यसको right answer. Rabin Sushma, thank you. Riddhi त्यसरी very good. First letter second लेटरको sum third बनेको छ। C1 C2 को रिजल्ट C3 मा राखिदिएको छ। ओके, अब भने हेर्नुहोस् यो अल्फाबेट यहाँ कुन अनुसार सेटिङ गरिएको छ तपाईहरूलाई थाहा हुन्छ। 9 इन्टु 3 गर्नु न है, 27 हुन्छ। 9 त्यहाँ 27 छ, अनि 16 चौको 64 छ, 16 चौको 64 छ, यहाँ 6 4, यहाँ 2 4 दुना 8 हुन्छ। Very good. 9 त्यहाँ 27, 4 दुना 8, 16 चौको 64, 8 भएको एउटा अप्सन भइरहँदा एन्सरमा भने कुनै शङ्का रहेन, सिधै आन्सर 8C। तर सी नै किन? कहिलेकाहीँ हामीलाई अरू पनि अप्सन दिन सक्छ, 8C 8B दिन सक्छ। एबिसी रुपेश भेरी गुड बाबु। जसरी हुन्छ हरेक रोमा ए छ, बी छ र सी छ, ए छ, बी छ र सी छ। त्यसो भए हो ओके ठिक छ सबिना प्रतिकला। त्यसो भए नि यहाँ ए यहाँ बी पछि पालो सी को हो, सी हुन्छ भन्नुभएको छ। Thank you. अब यसमा भने हेर्नुहोस् त, ल यो क्वेसनमा यो प्याटर्नमा के देख्छौँ हामीले? 7 15 31 यो अनुसार काम भएको छ नि है। अपेक्षा केसरी ल राइट दिनुभएको खुसी लाग्यो। ग्यापिङ हेर्दा पनि हुन्छ होइन भने 7 दुना 14, 14 प्लस 1 15, 15 दुना 30, 30 प्लस 1 31, 31 दुना 62, 62 प्लस 1 63, 63 इन्टु 2 126, 126 प्लस 1 127। त्यसमा यहाँ के हुन्छ? 127 इन्टु 2 प्लस 1 है, 254 प्लस 1 भनेको 255, 255, 255 है। ल अब त्यसो भए यसमा हेर्नुहोस् त के हुन्छ। यो जुन सर्कलमा हामी देख्छौँ के देख्छौँ त? प्रशंसा 18, ओके प्रीति गुड। त्यसो भए यहाँ अपोजिटमा 5 को डबल 10, 7 को डबल 14 हुँदै गर्दा 9 को डबल 18 हुन्छ है, 18 हुन्छ, 18 हुन्छ। ल रुपेश ल ठिक छ भयो। त्यसो भए यसमा हेर्नुहोस् न अब है। ओके thank you. यो क्वेसनमा हेरौँ त के देख्नुहुन्छ। यो नम्बरहरू यहाँ दिएको छ 8 64 2 को 4 1 को 1 नै हुन्छ किनकि 5 को 25 छ। सानो नम्बर हेर्नु न, 5 को स्क्वायर 25, 8 को स्क्वायर 64, 2 को स्क्वायर 4, त्यसो अब के हुन्छ 1 को स्क्वायर 1 नै हुन्छ।
सानो नम्बरको स्क्वायर गर्दा राखेर अपोजिट स्क्वायर नम्बर राखेको छ, अपोजिटमा स्क्वायर राखेको छ है। भेरी गुड शिवम, ठिक छ। यसमा हेर्नुहोस् त, योभन्दा यो ठुलो छ, योभन्दा ठुलो छ, त्यसो भए यसको ग्यापिङमा चेक गर्नु न है। 49 50 25 26 को ग्याप छ, यो कति ग्याप छ? 28 को ग्याप छ। त्यसो भए कतिको ग्याप हुने अब पालो? 26 20 पछि अब 30 को ग्याप हुने। 203 प्लस 30 भनेको त 233 है, 233 हो, 233। अप्सन डी राइट आन्सर हो। Thank you. Option D, option D है, option D. Good. Back slide यही हो। छिटो। भयो भयो, सक्छौ। ओके, अब त्यसो भए ठिक छ। यो मेट्रिक्स एन्ड मिसिङ क्यारेक्टर यसरी नै गर्नुहोस् है, यो अनुसार प्र्याक्टिस गर्नुहोस्। अर्को एउटा हेडिङमा तपाईँलाई यहाँ खोज्छु के रहेछ, यसो हेरौँ के ठिक लाग्छ म त्यही निकाल्छु। पहिला सकेसम्म क्यालकुलेसन। हेमन्त गुड बाबु, भेरी गुड। क्यालकुलेसनसँगै इन्टररिलेटेड कुराहरूलाई पहिला हामी पढाउँछौँ, अनि तपाईँलाई सजिलो होस् भनेर हो। ओके, म यहाँ सिक्वेन्स मिलाउँछु बाबु, केही समयपछि हामी त्यहाँ पुगिहाल्छौँ है। मैले यहाँ अब एउटा हेडिङ निकाल्छु नि, म मिलाउँदै लान्छु। धेरै हामी 2 घन्टाको दरले पढ्दा धेरै समय लाग्दैन, तपाईँहरूको यो कोर्स सरै गइहाल्छ। ल यसमा हेर्नुहोस्, यो हेडिङमा अब यसपछि यसमा हेर्नुहोस् हेडिङ छ एनालोजी, don't worry. Analogy यो पार्ट सक्ने बित्तिकै म न्युमेरिकलमा लैजान्छु, त्यसपछि त लैजान्छु। एनालोजी, एनालोजी भनेको कस्तो भने जस्ट लाइक ए सिमिल्यारिटिज। अब ओके हुन्छ, यसमा खास मेन कुरो के हो भने एबाट बी जसरी बनेको छ, जुन नियमले बनेको छ त्यही नै नियमबाट हामी के निकाल्छौँ, सीबाट डी निकाल्छौँ। जुन नियमले जुन तरिकाले एबाट बी आउँछ त्यही प्रोसेसले त्यही नियमले सीबाट डी पत्ता लगाउने सिस्टमलाई भनिन्छ एनालोजी। नेपालीमा भनिन्छ समरूपता उस्तै रूप हुने। नियम हेर्ने फर्स्टबाट त्यो नियम हामी यहाँ एप्लाई गर्ने सिस्टम हो एनालोजी। यहाँ यसो हेर्नुहोला, वर्डमा क्वेसन दिन सक्छ, लेटरमा दिन सक्छ वा नम्बरमा, जेमा दिए पनि लजिक एउटा नि एउटै नै हो। यसो त फिगरमा पनि हामी पढ्छौँ जुन अब्स्ट्राक्ट रिजनिङभित्र। अब यसमा छ प क्याट हुक, कसरी योसँग यो एसोसिएट छ, यिनीहरू दुईटा रिलेसन कस्तो छ भन्ने अनुसार हामी काम गर्नुपर्छ। प भनेको क्याट भनेको बिरालोको यो नङ्ग्रा भनेको प हो कि होइन, बिरालोको नङ्ग्रालाई प भनिन्छ भने हुप भनेको त के हो, हर्स घोडाको खुर हो, त्यो बाहिर निक्लिने भाग के हो। हुप भनेको के हो, हर्स घोडाको खुरलाई के भनिन्छ, हुप भनिन्छ। सामान्य एउटा जेनरल नलेजसँग सम्बन्धित केही क्वेसन यहाँ हुन सक्छ। कमन सेन्समा सामान्य कन्सेप्टमा तपाईँले सकिहाल्नुहुन्छ, मिनिङ थाहा पाएको आन्सर आइहाल्छ। Cup is to lip, cup र लिपको रिलेसन के छ? कप लिप भनेको ओठ के, केही कुरा खाँदै गर्दा हामी कपको प्रयोग गर्छौँ कि होइन? त्यसपछि बर्डले केही कुरा खाँदा के प्रयोग गर्छ? बिक प्रयोग गर्छ। भेरी गुड, राम्रो छ। कपबाट केही कुरा खाँदै गर्दा हामीले लिप प्रयोग गर्छौँ भने बर्डले केही कुरा खाँदै गर्दा कपबाट केही कुरा खाँदै त के गर्छ? बिकको प्रयोग गर्छ। अब एक दुई दिन लाग्छ है बाबु।
ल त्यसपछि हामी त्यहाँ पुग्छौँ। यो peacock is to India then bear is to what भन्ने क्वेसन छ। Peacock is to India, bear is to what भनेको छ। हो, पिकक र इन्डियाको रिलेसन के छ भन्नुहोस् त। Peacock is the national bird of India हो भने बियर त बर्ड होइन, एनिमल हो। यो बर्ड हो नेसनल बर्ड, बियर भनेको नेसनल एनिमल हुनु पर्यो। कहाँको? Bear is the national animal of Russia, right? रसियाको national animal beer हो, नेसनल एनिमल राष्ट्रिय कुरा दिएको छ। भेरी गुड कपिला, हुन्छ केही दिन लाग्छ नानी, वेट गर्नुहुन्छ है त। यसमा अब क्वेसन नम्बर 4 मा हेर्नुहोस् त, तपाईँहरू देख्नुहुन्छ यहाँ के छ क्वेसनमा। I is to myopia भनेको यो हो डिफेक्ट इन भिजन के सर्ट साइटनेस। यसमा भिजनसँग रिलेटेड प्रब्लम डिजिज हो, आईसँग रिलेटेड डिजिज हो भने टिथ भनेको हो पोरिहोया, that is disease of teeth के टिथको डिजिज हो पोरिहोया भने मायोपिया भनेको आईको डिजिज हो। ल पोरिहोया, that is option A correct answer है। हो सबिना कपिला, राम्रो छ, ओके भेरी गुड। अब यता हेर्नुहोस् क्वेसन नम्बर 5 मा अब हामी के गर्छौँ? Physician is to treatment, जज is to what भन्छ। जस्तो फिजिसियनले ट्रिटमेन्ट गर्छ भने जजले के गर्छ? जजमेन्ट गर्छ। फिजिसियनले ट्रिटमेन्ट गर्छ भने जजले के गर्छ? जजमेन्ट गर्छ। अप्सन सी राइट आन्सर हो। अब यसपछि भेरी गुड राइट छ। क्वेसन नम्बर 6 मा हेर्नुहोस्, अल्फाबेटको भ्यालुहरू तपाईँले याद गर्नुभएको छ नि, लगभग सबैलाई आउँछ जस्तो लाग्छ। EJOTY भन्ने सिस्टमबाट अल्फाबेटको भ्यालु याद गर्नुभएको छ। EJOTY भन्ने 5 10 15 25 को तरिकाबाट 5 को मल्टिपलबाट टेबल याद गर्नुभएको छ होला सबैले है। ल बी को भ्यालु 2 छ, सी को भ्यालु 3 छ, एफ को भ्यालु 6 छ, जी को भ्यालु 7 छ, एच को भ्यालु 8 हो, आई को भ्यालु 9 हो, एल को भ्यालु 12 हो, एम को भ्यालु 13 हो। अब तपाईहरू भन्नुपर्ने भयो यहाँ के हुँदैछ, 2बाट 8 हुनु भनेको 6ले बढ्नु हो, 3बाट 9 हुनु पनि 6ले नै बढ्नु हो, 6बाट 12 6ले बढ्ने हो, 7बाट 13 पनि 6ले नै बढ्ने हो। फर्स्टबाट सेकेन्डमा don't worry, मैले अल्फाबेट सिरिज भन्नेमा भनिदिन्छु है बाबु। ल यो सकेपछि अहिले यति अहिले याद गर्नु, यो हो भन्ने याद गर्नु, यसको बाँकी प्रोसेस भने म तपाईँलाई भनिदिन्छु। ल अब एन भनेको 14 हो, ओ भनेको 15 हो, आर 18 हो, क्यू 17 हो। 6ले बढेको छैन, यसमा 6 बढाउँछु, 14 प्लस 6 20, 20 भनेको टी, टी भएको सबै अप्सन रहेछ। 15 प्लस 6 21, 21सँग यु, टी पछि यु, टी यु, टी पछि यु भएको हामीसँग एउटा मात्रै अप्सन छ। टी पछि यु भएको हामीसँग के छ? एउटा मात्रै अप्सन छ। त्यसो भए क्लियरली आन्सर के भयो त? अप्सन सी नै भयो। अप्सन सी आन्सर, यसमा नो कन्फ्युजन। ल अब यसमा हेर्नुहोस्, 7 नम्बरमा भने झनै सजिलो क्वेसन राखिएको छ यहाँ तपाईहरूलाई, एकदमै सजिलो क्वेसन छ। पीबाट क्यू, ए पछि बी, एस पछि टी, एस पछि टी, हरेकमा के छ? एक स्टेप प्लस छ। त्यसै के हुन्छ? एफबाट जी, ए पछि बी, I पछि जे, एल पछि एम, जिबिजिएम, जिबिजेएम है, जिबिजेएम, जिबिजेएम, एफ पछि जी, ए पछि बी, I पछि जे, एल पछि एम भनेको यसमा के भयो त भने दुई स्टेप, सरी एक एक स्टेप बढ्यो, कुनै टेन्सनै भएन। अप्सन बी राइट आन्सर हो। Thank you. Okay good, very good.
त्यसो भए अब यसमा हेर्नुहोस् त, 14 is to 9 then 26 is to what क्वेसनले भनेको छ। 14बाट 9 आए जस्तै 26बाट कति आउँछ भनेको हो के? 14बाट 9 भनेको के छ भने यसको लागि 5 घट्यो, 26बाट 21 अप्सनमा छैन, त्यो भएन, नभइसकेछ तपाईँ के दिमाग लगाउनु पर्यो, डिभाइड गरिदिनु न है। 14लाई भेरी गुड, प्रति गुड, 2ले भाग गर्नु 7 आउँछ, 7मा 2 जोड्नुहोस् के आयो, 9 आयो। रुल्स यस्तो रहेछ, दिएको यक्स हो भने x such that x by 2 plus 2 that is the rule, right? So answer के हुन्छ, 26 छ भने 26 बाई 2 गर्नु पर्यो प्लस 2 गर्नु पर्यो, 15 हुन्छ। उल्टोबाट गर्दा नि मिल्छ, 9 दुना 18, 18 माइनस 4 14 भयो भने 15 दुना 30 माइनस 4 26। जसरी गर्नुहोस् तर गर्नु बुझेर गर्नु है। यति गाह्रो छ कसैलाई, केही छ कहीँनिर? छैन है, भेरी गुड। अब नाइ भन्नुभएको छ, very good everyone, thank you, easy, very good. अब यसमा हेर्नुहोस् 9 नम्बरमा के छ, क्वेसनको प्याटर्न यसो हेरिदिनुहोस् त। 5 एड गरेर हुँदैन भन्नुभएको छ, 5 एड गर्दा त हुँदैन, 5 सबट्र्याक्ट गर्दा चाहिँ 14मा 5 घटायो भने 9, 26मा 5 घटायो भने सुदर्शन राइट एक्ज्याक्टली हो। के हुन्छ त्यसमा 5 घटाए 21 अप्सनमा छैन, त्यही भएर मिलेन हो। ओके, अब यसमा हेर्नुहोस् त क्वेसन नम्बर 9मा हेर्नुहोस्, क्वेसन नम्बर 9मा हेर्नुहोस्, 8बाट 28 आए जस्तै 27 पछि के आउँछ भन्ने क्वेसन छ। यो क्वेसनमा क्युब नम्बर छ, यहाँ पनि क्युब नम्बर छ, त्यसो अलिकति तपाईँको दिमागमा केही न केही कुरा आउनुपर्छ सम्पदा। ल अन्जु, त्यसो भए यहाँ यो भनेको 2 को क्युब हो कि होइन? 2 को क्युब हो भने यहाँ के हुन्छ, 3 को क्युब 27 प्लस 1 28। यो 2 को क्युब हुँदा यहाँ 3 को क्युब भएर 1 बढ्यो, त्यसो भए रुल्स निकाल्ने न हो। यो जब क्वेसनमा 3 को क्युब हुन्छ भने अब के हुन्छ, 2 हुँदा 3 भएपछि 3 हुँदा 4 हुन्छ। 4 को क्युब यहाँ 1 जोड्दा यहाँ पनि 1 जोड्ने, 64 प्लस 1 कति भयो, 65 भयो, 65 भयो। क्युबमा के गर्यो, 1 जोड्यो है। Very good, option D right answer हो। अब हेर्नुहोस् क्वेसन नम्बर 10मा के देख्नुहुन्छ यसमा, 3बाट 12 जति छ यसमा 1 बढीले इन्टु गर्नु न, 3 4 जा 12, त्यसपछि 5मा यसको 1 बढी भनेको 6 हो, 5 6 जा 30, 3मा 1 बढाउँदा 4 हुन्छ, 3 4 जा 12, 5मा 1 बढाउँदा 6 हुन्छ, 5 6 जा 30, 30 राइट। यसको मिनिङ यसमा 3 को स्क्वायर प्लस 3 भने पनि हुन्छ, त्यस्तै गरी यो 5 को स्क्वायर प्लस 5 एउटै त कुरा हो। कुनै सङ्ख्याको स्क्वायरमा त्यही सङ्ख्या जोड्नु भन्नु र 1 बढाएर मल्टिप्लाई गराउनु एउटै कुरा हो, किनकि यहाँ कमन लेस त सेम बनिहाल्छ नि त, 3 कमन लेस त 3 प्लस 1 भनेको 4 नै त हो, त्यही भएर यसरी भएको है। 11 को हेर्नु त के छ, 11 नम्बरको क्वेसनमा के देख्नुहुन्छ तपाईँहरूले भन्नुहोस्। जुझ्ने अप्सन राखिदिनु बाबु है, 5 इन्टु 4 नै भएको भए फिक्स नम्बर भन्ने बुझ्ने खोज्नु भएको, जुझ्ने खाले अप्सन राख्दैन। एनालोजीमा धेरै तरिकाले आन्सर आउन सक्छ, रिपिट भएर अप्सन कन्फ्युजन बनाउने क्वेसन आउँदैन, क्वेसन क्लियरली नै राखिदिएको छ, स्पष्ट क्वेसन हुन्छ। 6मा त के थियो, 1 6ले बढेको सबै 6 स्टेप प्लस भएको छ है। ल यमको भ्यालु 13, भीको भ्यालु 22, यसलाई जोड्नुहोस्, 22 प्लस 13 भनेको 35, एलको मान 12, टीको मान 20, 20 प्लस 12 भनेको 32, option B answer, option B answer हो। जोडेको अल्फाबेट विभागले सिधा जोडेर राखेको है। ठिक छ। Subhanshu, Rupesh, thank you. Okay, 16 12मा हेर्नुहोस् त के छ, 12मा पर्सन छ, राइट। यसमा 16 56 32 what. खास हामीले रुल्स यहाँबाट यही नै खोज्ने हो कि योबाट यो खोजेर योबाट यो नै पत्ता लगाउने हो, तर कहिलेकाहीँ अल्टरनेटिभ मिलिरहेको हुन्छ कि 16 दुना 32 हो भने 56 दुना 112, त्यस्तो छ भने यो जसरी नै मिल्ने नै गरेर सेटिङ गरिदिएको हुन्छ। तर खास रुल्स त के हो, योबाट यो हेर्ने हो नि त है। 16 इन्टु 3, 16 त्यहाँ 48, 48 भयो। 56 निकाल्न कति पुगेन, 8 पुगेन। यसको भए 16 इन्टु 3 48मा 16को आधा 8 जोड्यो, त्यसो भए 32 त्यहाँ 96मा 32को हाफ 16 जोडे के हुन्छ, 96 प्लस भनेको 112, 112। यसको मिनिङ इन्टु 3.5 हो कि 16 इन्टु 3.5 भने त हो नि, किनकि यसको हाफ भनेको 0.5 त हो। भेरी गुड, राइट। ए त 4 घटेर 4 गुणा गरिदिनु भन्नुभएको छ माथि, यसमा 4 घटाएर 4 गुणा गरिदिने, 16 12, 4 घटाउँदाखेरि त 12 हुन्छ, 12 4 48। सेन्स ठ्याक्कै एप्रोप्रिएट भएन बाबु। यता हेर्नु न, मिलाउनु भएको छ यो पनि। ए त्यो त केही छैन, मोहन मिल्छ, मिल्छ। मैले सकेसम्म सानोमा रोकेको, ठुलोबाट एक घटा ब्याक भने मिल्छ, इन्टु 4 गरेर 8 घटाउँदा मिल्छ, केही फरक त्यो त केही छ। ओके, यसमा के छ भने 24 60 120 वाट भनेको छ क्वेसनले। अब यसो हेर्नुहोस् त, आउँदैन, 32 इन्टु 4 गरेर माइनस 32को आधा 16 घटाउने, त्यही आउँछ, 112 नै आउँछ। यसमा हेर्नुहोस् 20 60 120, यहाँ के रिलेसन देखिन्छ भने यसमा पनि त्यसरी हेर्दा नि मिल्न मिल्छ। 24 दुना 48 इन्टु 2 प्लस 24को आधा 12 जोड्नुहोस्, 48 plus 12 60, 120 into 2 240, 240 plus यसको हाफ 60 जोड्नुहोस्, कति आउँछ, 300 आउँछ, 300 आउँछ। 300 इन्टु 2 प्लस यसको हाफ के हुन्छ, त्यही नै हो। रोशन ठिक छ। 24 दुना 48 र 12, 24को आधा 12 यहाँ जोड्नु 60 आउँछ। 120 दुना 240 प्लस यसको आधा 60 जोड्नु 300 आउँछ, 240 प्लस 60 300 आउँछ। ओके राइट छ। अहिले चाहिँ कस्तो र लजिक चाहिँ मिलाउनु भयो। 2 प्लस 4 6, 6 प्लस 0 पनि 6, 1 प्लस 2 प्लस 3 भनेको 3 भयो। यसमा 3 डिजिटलसम्म एउटा मात्रै अप्सन छ, त्यो पनि केही छैन। तर अरू पनि जुझ्न छ त्यति बेला जुध्यो भने हामी यो लजिक नै बेस्ट लजिक हुन्छ। अब क्वेसन 14मा हेर्नुहोस् त, 14मा के छ अब, ठिक छ, ठिक छ। यसमा हेर्नु, योबाट यो घटेको देखिन्छ, यो दुईटा डिजिटको मल्टिपल सम भएको जस्तो देखिँदैन। ग्यापिङ हेरौँ त घटिरहेको छ नि भन्दा घटेकै सबै अप्सन कति हुन्छ र 16 भनेपछि यहाँ 84 चाहियो, 84 35, 84 81 8 10 4 14 5 19 119, 119ले घट्छ। अदिति ओके गुड। 119ले घट्ने हुने कति हुन्छ, माइनस 119 कति हो त, 7, 7 9 गर्दा 8 हुन्छ। 8 भएको अप्सन दुईवटा छ, अनि 8 7मा 1 घटे 6, अप्सन बी ए एन्सर। ल यहाँ सबै 88 छ नि त्यहाँ त। 119ले घट्या के, फर्स्टबाट 119 घटा सेकेन्ड आयो। सुब्यान्सु बोहरा केसरी, ल thank you. Raunak very good.
अब यता आउनुहोस्। हो, यही लजिक लाउँछ भनेर थाहा पाउनु नै हाम्रो काम हो है, यो थाहा पाउनु नै हाम्रो माइन्ड चल्नु हो। त्यही भएर यसको लागि प्र्याक्टिस गर्नुपर्छ, अभ्यास गर्नुहोला, आइहाल्छ। स्क्वायर क्युबहरू चाहिँ अलिकति छिटो सर जानिराख्नुहोस्। 8 24 what 32 छँदैछ क्वेसनमा। 8 त्यहाँ 24, यहाँ त 32 केही पनि आउँदैन, भएन। त्यसो भए हो प्रतीक रूपेश वृद्धि, भेरी गुड। यो यताको 2 4 जा 8, यहाँ 8 यहाँ छ, 2 चौको 8, त्यसमा के हुन्छ 3 दुना कति 6, 3 2 जा 6, 2 4 जा 8 भए जस्तै यहाँ 3 2 जा कति भयो 6 हुन्छ, 2 4 जा 8, 3 2 जा 6 हो। Option B answer, option B answer. 2 4 जा 8, 3 2 जा 6। अब त्यसो यहाँ के हुन्छ, यो 144 भनेको 12 को स्क्वायर हो, यसलाई घटाउनु न, यो 12मा 1 2 घटाउँदा 10 आउँछ। यो भनेको 13 को स्क्वायर हो, 13 माइनस 2 भनेको 11 हो। नभए 2 घटाउनुहोस्, यसको स्क्वायरबाट 2 घटाउने कि 144 12 को स्क्वायर हो, 12 को स्क्वायर हो। यो 12 को स्क्वायर, यो 12मा 2 घटाउनु 10 भयो, स्क्वायर रुट माइनस 2 गर्ने कि यो 13 को स्क्वायर हो, 13 माइनस 2 भनेको 11, 11। यसमा यस्तो छ 15 को 2 चौको 8, 3 दुना 6, 2 चौको 8 3 दुना 6 हुने भयो, 3 दुना 6 हुने भयो। 16 हेर्नु न, 16 के गरेको भने नि 16 नम्बरमा नि यसमा यो भनेको 12 को स्क्वायर हो, यो 12 को स्क्वायरबाट यो 12बाट 2 घटाएर यहाँ एन्सर राखेको के रुल्स यो हो नि त। यो भनेको 13 को स्क्वायर हो, यसमा यो 2 घटाएपछि कति भयो 11 भयो हुन्छ। ल क्यामेरा अन भएको छैन, अफ गरिदिनु है, क्यामेरा अन अफ गरिदिनु रे भिडियो। ल यसमा कति छ त 17 18 को यसमा आउनुहोस्, यसमा के छ 25 37 49 क्वेसन मार्क छ। अब हामीले निकाल्नुपर्ने आन्सर बाँकी यो 25 भनेको 5 को स्क्वायर हो, यो 37 कति हो, यो 6 स्क्वायर 36 प्लस 1 37, यो हो 7 को स्क्वायर। अब पालो कतिको त भने 8 को स्क्वायर प्लस 1, 64 प्लस 1 65, यो 5 को स्क्वायर 25, यो 6 को स्क्वायर प्लस 1, यो 7 को स्क्वायर हो भने अब के पालो के को 8 को स्क्वायर प्लस 1 को हो। सुब्यान्सुले पुरै लेखिदिनु भएको छ। यो 5 को रुल्स यस्तो हो नि त, यो 5 भइरहँदा यहाँ 1 बढेर 6 भयो अनि एकै थपिएपछि के हो, यो 7 भइरहँदा 1 बढ्दा 8 हुने, 1 थपिँदा फेरि यो 64 प्लस 1 65, 65 है। ल यसमा 18 मा कति, 18 मा हेर्नु त, 18 मा ल हो 30 42 51 भनेको छ, ठिक छ। यो भनेको 5 इन्टु 6 5 6 30, 6 इन्टु 7 6 7 42, 7 8 56, 8 9 72, 5 इन्टु 6 6 इन्टु 7, अब 7 इन्टु 8 अब पछि पालो 8 इन्टु 9 हो कि 5 को ठाउँमा 6 हुने, 6 को ठाउँमा 7 हुने, त्यसो 7 को ठाउँमा 8 हुने, 8 को ठाउँमा 9 हुने, 8 9 72 हो, गुड, 8 9 72। हुन्छ, यस्तो छ बाबु, तिमी डिफ्रेन्सबाट सिरिजको प्याटर्न गयो भने तिमीलाई लाग्छ 12 भन्न छौ, यसलाई 12 गर्दाखेरि त भएन, 58 हुन्छ, 68 त आएको छैन यसमा, 78, यसमा 68 त छैन। तिमीले यहाँ लाग्न सक्छ यहाँ 12 भयो, यहाँ 14, यहाँ 16 भनेर गर्न सक्छौ एउटा तरिका। यसमा 16, त्यसरी खास प्याटर्न युज गर्न पाइँदैन। अब स्क्वायर त एउटै भयो। सुबिहान कहिले दिनुभएको छ है, thank you. यसो गर्दा त केही छैन, 5 को स्क्वायर प्लस 5, 6 को स्क्वायर प्लस 6, 7 को स्क्वायर प्लस 7, अपाल 8 को स्क्वायर प्लस 8, 64 प्लस 72, केही छैन, पाइन्छ। मैले भने तपाईँहरूलाई कुनैको सँगै स्क्वायरमा त्यहीसँग जोड्नु भन्नु र एक बढाएर इन्टु गर्नु भने सेम कुरा हो है। ओके, ठिक छ नानी, त्यो त राम्रो भयो है, thank you. अब एउटा गरौँ, यस्तो छ, मैले आज पढाएको नम्बर सेटबाट एउटा क्वेसन आउट हो, म्याट्रिक्स मिसिङबाट एउटा क्वेसन कम्तीमा आउट हो, दुईवटा क्वेसन कन्फर्म भयो। त्यसपछि यो analogy, classification, odd one out, common property भन्नेबाट टोटलमा नै एउटा क्वेसन आउँछ। सानो सानो कुराहरू छ कि यसमा, थोरै छ, हेरौँ न क्लासिफिकेसन। आज यो भ्यारो छोडिदिउँ, केही छ क्लासिफिकेसन है, हो, भेरी गुड। यसमा बल्ल राइट एन्सर दिन थाल्नु भएको छ, यसमा भने नझुक्किनुहोस्, भेरी गुड। पहिला हेडिङ छ क्लासिफिकेसन। क्लासिफिकेसन अथवा अरू आउट समूहमा नमिल्ने काम। क्लासिफिकेसनबाट हामी एउटा कुरा के बुझ्नुपर्छ भने कुनै कुरा हट्दै गर्दा हट्ने हट्यो, ठिक छ, हट्ने हटे पनि बाँकी रहेकोलाई के बनाउनुपर्छ, एउटा क्लास सिस्टम बनाउँछ भने त्यसलाई हामी क्लासिफिकेसन भन्छौँ। हट्ने कुरा हटेपछि बाँकी रहेकोलाई एउटा क्लास बनाउँछ भने त्यो हो क्लासिफिकेसन। यहाँ रकेट, राडर, डल, काइट। एउटा कुरा बुझ्नु, रकेट भनेको एउटा पूर्ण रूप हो, एउटा कम्प्लिट पार्ट हो। डल भनेको एउटा कम्प्लिट रूप हो, काइट पनि एउटा कम्प्लिट कुरा हो। तर राडर भनेको एउटा यस्तो इन्स्ट्रुमेन्ट हो जुन चाहिँ के हुन्छ, रकेटभित्र त हो, ठिक छ, फिजिकल अब्जेक्ट हो, राइट। यो के होइन, फिजिकल अब्जेक्ट होइन, भेरी गुड। यसमा के बुझ्नु तपाईँहरूले भने नि, यो राडर भनेको एउटा इन्स्ट्रुमेन्ट हो, के इन्स्ट्रुमेन्ट हो which is used to detect the speed and direction of aircraft हो, ठिक छ। डिरेक्सन र स्पिड डिटरमाइन गर्न प्रयोग गर्ने एउटा इन्स्ट्रुमेन्ट हो, राइट। सो राडर आउट हो, अरू आफैमा एउटा होल पार्ट। अब यसमा ट्याक्सी, टङ्गा, कार्ट, रिक्सा, हेर्नुहोस् त के हुन्छ। ट्याक्सी भन्दा बाहेक सबै के छ, pulled by human being, right, except taxi all others are pulled by human being. Fuel चाहिन्छ ट्याक्सीमा, भेरी गुड प्रतीक लगायत एभ्रिवन, thank you. Kesari, Rashmi दिनुभएको सबैले, सुब्यान्सु, ओके, भेरी गुड। अब यसमा taxi out, taxi out, right छ। अब ठिकै छ। यस्तो यस्तो छ, मेन सिक्वेन्स मिल्नु पर्यो के, मेन सिक्वेन्स मिल्नु पर्यो। एउटा हट्दा अरूको क्लास बन्यो नि त, यो त यो फ्युल नचाहिने भनेर बुझ्नु, अथवा pulled by human beings this, यो त फ्युल त फ्युलले चल्ने कुरा भयो, very good. Ear lung eye heart, ear lung eye heart, यो इन्टरनल एक्सटर्नल भन्ने त दुईटा चाहिँ त मिलेन हो। Ear lung eye heart, heart मुटु एउटा हुन्छ, अरू सबै पेयरमा हुन्छ है, अरू सबै पेयरमा हुन्छ। अनपेयर भनेको हर्ट हुन्छ। Thank you bench, okay ठिक छ। हर्ट भनेको सिङ्गल हुन्छ, अरू सबै जोडीमा हुन्छ। इयर लङ I जोडीमा हुन्छ, हर्ट सिङ्गल हुन्छ, ठिक छ। अब यस्तो छ, तपाईहरूले यो काम यसको मिनिङले नै अर्थ नदिएपछि बल्ल भवेल कन्सोनेन्टमा जाने हो है। मिनिङले नै क्लास बनाएको छ भने पहिलो प्रायोरिटी त्यही दिनुपर्छ। चारमा के हुन्छ? चारमा भने मिलाउनुहुन्छ कि जस्तो लाग्छ। एकर भनेको हामीले पढेकोमा तपाईँलाई कति थाहा नभए पनि यो यिनीहरू सबैले लेन्थ मेजर गर्ने हो, यिनीहरू युनिट अफ लेन्थ हो, सबै के हो, युनिट अफ लेन्थ हो। यो भनेको युनिट अफ लेन्थ हो, but acre is the unit of area, right?
Acre is the unit of area. यो एरियाको युनिट हो भने यो सबै युनिट अफ लेन्थ हो, ठिक छ। Meter, furlong at all are the के हो? युनिट अफ लेन्थ हो, but acre is the unit of area. एरियाको युनिट हो acre. Option D right answer हो। Thank you, thank you everyone. अब हेर्नुहोस्, होइन त्यसै आउट गर्नु पर्ने सिस्टम आउनु पर्यो नि त। एरियाको युनिट एउटा एरिया भनेको 2D गयो, अर्को भनेको 2D भएन, सिङ्गल वान डाइमेन्सनमा भए। अब यसमा हेर्नु के हुन्छ, लोटस प्रेजेन्ट इन वाटर। अब हेर्नुहोस् त, वानमा राडर हुन्छ बाबु, राडर हुन्छ है, इन्स्ट्रुमेन्ट पानीमा हुन्छ लोटस हो। Rose, marigold, lily, lotus. Lotus that grows on water while all others grows on the land. Option B right answer हो। नमिल्ने लोटस हो। लोटस कहाँ हुँदो रहेछ? ओके राइट, वाटरमा। Very good. Pistol, shot, gun, rifle यस्तो छ। यसमा हेर्नुहोस् त के देखिन्छ? पिस्तोल, सर्ट, गन, राइफल हो। कुन आउट हुन्छ? सर्ट भनेको तरबार, पिस्तोल, गन, राइफल। यो के हो? फायरिङ हो। यो फायरिङ हतियार त हतियार नै हो, फायरिङ आर्म्स हो। यो भनेको नन फायरिङ टाइपको भयो है। यो सर्ट भनेको तरबार नन फायरिङ टाइपको हतियार भयो, चाहिँ फायरिङ हो। पिस्तोल, गन, राइफलको फायरिङ टाइपको भयो। अब यसमा हेर्नुहोस् त के छ? स्नोर भनेको स्नोरको घुर्नु भनेको, यो भनेको घुर्नु भनेको, स्लम भनेको निदाउनु, निदाउनु भनेको, एन्ड भनेको हाई गर्नु भनेको, हाई गर्नु, डोज भनेको के हो? हल्का सुत्नु, हल्का लाइटली स्लिपिङ, हल्का सुत्नु, हल्का सुत्नु। डोज भनेको के हो? हल्का सुत्नु, लाइटली स्लिपिङ। स्नोर भनेको घुर्नु, स्लम्बर भनेको निदाउनु, एन्ड भनेको हाई गर्नु, डोज भनेको हल्का सुत्नु। अब हाई गरिन्छ नि, त्यही हो नि त, त्यो अल्छी लाग्दाखेरि गर्नुहुन्छ नि। यो के हो भने घुर्नु भनेको नि सुत्नुसँग रिलेटेड छ, निदाउनु भनेको नि सुत्नुसँग रिलेटेड हो, हल्का सुत्नु पनि सुत्नुसँग रिलेटेड हो। त्यसो भए यो यानको हाई गर्नु यो अरूभन्दा फरक भयो, ठिक छ। Except and option C, all others related with the sleeping. अरू सबै के छ? सुत्नुसँग सम्बन्धित छ। Thank you. त्यसो भए क्वेसन नम्बर 8 मा हेर्नुहोस् के छ। 8 मा के देख्नुहुन्छ? Looks, beauty, character, cuteness. Character, right. यो के हो त? Internal qualities of a human being, right. Looks, beauty, cuteness त हेर्ने बित्तिकै देखिन्छ, त एक्सटर्नल कुरा हो। हो अञ्जली, राइट, ठिक छ। अब भएन, अरूसँग रिलेटेड विथ स्लिपिङ छ बाबु, अरू सबै सुत्नुसँग सम्बन्धित छ। स्ट्रङ लजिकलाई हामी फोकस गर्छौँ, अरूसँग होइन, स्ट्रङ लजिकलाई फोकस गर्छौँ है। Okay Samrat, good. Looks, beauty, character, क्युटनेसमा character भनेको आउट हुन्छ। यो भनेको इन्टर्नल क्वालिटी हो भने अरू भनेको एक्सटर्नल हो। एक्सटर्नल भनेको घुर्नु भनेको, अब घुर्नु सुत्दाखेरि तपाईँको आवाज निकाल्नुहुन्छ नि। अब 9मा हेर्नु त, 9मा के छ? हो, यस्तो गरेको छ, ठिक छ। यो दुईटा नम्बरको साइडमा बिचमा नम्बर छ भने दुईटालाई जोड्न सक्छ वा इन्टु गर्न सक्छ, स्क्वायर गरेर जोड्न सक्छ वा क्युब गरेर जोड्न सक्छ। यहाँ यस्तो छ, 1 को स्क्वायर 1, 2 को स्क्वायर 4, 4 प्लस 1 जोड्दा 5, 2 को स्क्वायर 4, 4 को स्क्वायर 16, 16 प्लस 4 गर्दा 20। अब 5 को स्क्वायर 25, 6 स्क्वायर 36, 36 प्लस 25 भनेको कति छ? 61 नै हो। त्यसपछि के हुन्छ? 4 को स्क्वायर 16, 3 को स्क्वायर 9, 16 प्लस 9 भनेको 20 हो, होइन। Option D answer.
D answer. सबै साइड साइडको स्क्वायरको सम बिचमा छ भने जुन डीमा त्यस्तो छैन। Thank you. Okay good. ल हेर्नुहोस् त अब यहाँ कति गर्नुहुन्छ। अब हामी यो 14सम्म गरी सर्छौँ, बिचमा ब्रेक गरेका छैनौँ। तपाईँहरूलाई हामी झन्डै नै 3-4वटै टपिक सकिन्छ यससँग, धेरै बोर पनि होला। यति यस 14 पछि एन्डिङ हो आजको है। ओके, यसमा के प्याटर्न छ हेर्नुहोस् त, यहाँ ह्याप्पी हुनुभयो है। Okay good. यसमा 2 3 5 7 हो, यो प्याटर्न यता सिधा छ, 2 आउट हो, 2 आउट हो। अरू सबै के छ, अड नम्बरको प्याटर्नमा छ। अड इभन अमृत, ठिक छ बाबु अमित। ल अब यता ओके, यसमा हेर्नुहोस् 11मा, भेरी गुड। 11मा के हेर्नु भने सबै बाहिर हेर्दा त अड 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 देखियो, तर अडै अडभित्र पनि प्रत्येक नम्बर अड छ, प्रत्येक नम्बर अड छ, प्रत्येक नम्बर अड छ। तर यहाँ के छ, एउटा नम्बर 8 चाहिँ इभन छ, इभन छ। सबै नम्बरको सेटमा सबै नम्बर अड भइरहेको ठाउँमा एउटा के छ, एउटा नम्बर यहाँ इभन छ, 8 इभन भयो, 8 के भयो, इभन भयो हो। Option D answer, 8 even, very good good. अब त्यसो भए 12मा हेर्नुहोस् त, राइट, 12मा गुड, 2 छ, 16 छ, 56 छ, 128 छ। यो सबैलाई हेर्नुहोस् त, यहाँ 2 को पावरमा छ, यो 2 को पावर 1, 2 को पावर 3, यो 2 को पावर कति हो, 7, 2 2 4 2 8 2 16 2 32 64 2 128। यसमा राइट हो, यही गर्नु, यो पावर अफ 2 मा छैन हो। Except option C, all others can be expressed in the power of 2, that is exponent of 2. So out option C right answer. Thank you so much. हो, अप्सन सी नै आउट हो, very good, option C right answer हो, अप्सन सी आउट। अब क्वेसनमा 13मा हेर्नुहोस् त के छ, क्वेसन 13मा के छ, यसमा 27 64 125 144 यहाँ दिएको छ। यो कति हो, 3 को क्युब हो, यो 4 को क्युब हो, यो 5 को क्युब हो, यो कति हो, यो 12 को स्क्वायर हो, यो स्क्वायर नम्बर हो, राइट, यो स्क्वायर नम्बर हो। सबै के छ, क्युब नम्बरको सेट छ, सबै के छ, क्युब नम्बरको सेट छ। ल यसमा ए यो 2 को पावर 4 हो, सरी 2 को पावर 4, यो 2 को पावर 1 है, यो 2 को पावर 4, केही छैन यसमा। अब ओके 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 ओके, यो क्युब नम्बर, यो क्युब नम्बर, यो पनि क्युब नम्बर, तर यो के छ, स्क्वायर नम्बर हो, स्क्वायर नम्बर हो। Option D answer right answer. त्यसो भए 14मा हेर्नु त के देख्नुहुन्छ, 14मा के देख्नुहुन्छ, 42:4 छ हो, 36:6, 32:2, 15:5। यसलाई यसले एक्ज्याक्टली डिभाइड भएन, एक्ज्याक्टली डिभिजिबल छ, एक्ज्याक्टली डिभिजिबल छ, एक्ज्याक्टली डिभिजिबल छ, exactly divisible, exactly divisible, exact divisible. ल यसरी गर्नुहोस् है, यसमा नझुक्किनुहोस्, अप्सन ए नै हो, अप्सन ए नै हो। 42लाई चाल एक्ज्याक्टली जाँदैन। र अर्को कुरा मैले तपाईँलाई फेरि पनि भने के भने, योमा 64 आउट गरेर झुक्किनु होला नि, होइन नि, यो स्क्वायर पनि हो, यो अरू क्युब पनि हो, अरू चाहिँ त्यस्तो होइन भन्ने लजिक हुनसक्छ, त्यसरी गर्ने होइन। सिम्पल हामीले यसरी यो हट्दा बाँकीको एउटा क्लास भन्नु पर्यो के, यो स्क्वायर पनि हो, क्युब पनि, अरू के हो त? अरू पनि त यो दुईटा स्क्वायर, क्युब हो, यो स्क्वायर हो, लजिक भएन। त्यही भएर हामी के हो, एउटा हट्दा बाँकी एउटा क्लास खोज्ने हो। त्यसो भए यो वर्ग सङ्ख्या हो भने अरू सबै के हो, क्युब नम्बरको सिस्टममा गयो नि त, यो सिस्टममा गयो। क्लियर हुनुभएको छ? 14को यस्तो छ, 42लाई 4ले एक्ज्याक्टली भाग गएन, 36लाई 6ले भाग जान्छ, 32लाई 2ले भाग जान्छ, 15लाई 5ले भाग जान्छ, 42लाई 4ले भाग एक्ज्याक्टली जान्छ, जाँदैन। त्यही भएर अप्सन ए आउट हो। हो, लजिक कमन एन्ड स्ट्रङ हुनुपर्छ। भूपेन्द्र भेरी गुड। ल त्यसो भए तपाईँहरूलाई मैले आजलाई यति नै गर्छु। ओके ठिक छ। अब क्युब नम्बर 15सम्म जान्नुहोस्, स्क्वायर नम्बर 20सम्म जान्नुहोस्। यसमा यसरी प्र्याक्टिस गर्नुहोस् है, जोर बिजोर अन्तिममा हेर्ने, किनकि यो हाम्रो के छ, यो पहिला प्याटर्न सबै सिस्टम छ, सबै एक्ज्याक्टली डिभाइड भयो, डिभाइड भयो, डिभाइड भयो, यहाँ भएन, त्यही भएर यो आउट हो। सिधा आन्सर। आजले यति नै। Thank you so much. यसमा यस्तो छ, यो क्युब नम्बर, यो क्युब नम्बर, यो पनि क्युब नम्बर, यो चाहिँ स्क्वायर नम्बर, स्क्वायर नम्बर है त। ल okay, same to you all. ल हामी आजलाई यति नै गर्छौँ, बाँकी मैले बिचमा रेस्ट दिइनँ तपाईँहरूलाई। अब रेस्ट गर्नुहोस्, पढ्नुहोस्, खाना खानुहोस्, काम के के छ पुरा गर्नुहोस्, राम्रोसँग पढ्नुहोस्, बाँकी हामी भोलि गर्छौँ। झन्डै 4 टपिक सक्यो, तपाईँलाई बोर पनि भयो होला। आजलाई यति नै। Thank you, thank you, thank you all. Okay, same to, okay, thank you all. हुन्छ ल, ओके गुड, राम्रो गर्नुहोस्, बाँकी भोलि गर्छौँ। Thank you so much, thank you.